नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक विषयवस्तुमाथि नै केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अर्जुन प्रसाद जोशी हुनुहुन्छ। पछिल्लो पटक मिडियाहरूमा हेर्ने हो भने के राज संस्था फेरि फर्किन सक्छ भन्ने सवालमा संवादहरू, छलफलहरू भइरहेको देखिन्छ। गणतन्त्र आएको 18 वर्षमै गणतन्त्रको विकल्पमा राजतन्त्रको सम्भावनामाथि केन्द्रित भएर यो छलफल र बहसहरू किन चलिरहेको छ? पहिला पहिला कोठाभित्र पनि, बन्द कोठामा पनि राजतन्त्र र राजाको बारेमा छलफल गर्न डराउनेहरू यति बेला गणतन्त्र फाल्छौँ, राजतन्त्र ल्याउँछौँ भनेरै काठमाडौँ, त्यो पनि सङ्घीय राजधानी काठमाडौँमै राजावादीहरूले विशाल शक्ति प्रदर्शन गरेपछि यति बेला गणतन्त्रवादी नेताहरूमा केही हलचल आएको अनुमान गर्न सकिन्छ। के गणतन्त्रको विकल्प सडकबाट खोजि नै लागेको हो त? संसदभित्र र बाहिर अहिले यति बेला गणतन्त्रवादी नेताहरू यसकै पक्ष विपक्षमा बहस गरिरहेको देखिन्छ। यो अवस्था किन आयो? विपक्षी दलका नेता प्रचण्डले भने जस्तै सत्ताको कुशासनको कारण सडकबाट व्यवस्था विरुद्ध यो जनताको आक्रोश आएको हो या साँच्चीकै त्यो माहौल बन्दैछ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा? हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसमा 4 पटक बढी केन्द्रीय सदस्य भइसक्नुभएका र संसदको अनुभवमा पनि 3 पटक सांसद भइसक्नुभएका, पर्वतबाट राजनीति गर्नुहुने नेपाली कांग्रेसका प्रखर वक्ता अर्जुन प्रसाद जोशी आज हामीसँग हुनुहुन्छ। यिनै समसामयिक विषयवस्तुमा उहाँको बुझाइ र आकलन के छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला मुलुकमा राजनीतिक स्थिरताको साटो चाहिँ अस्थिरता बढ्न लाग्यो भनेर बहस र चिन्तन भएको देखिन्छ, के बुझ्नुहुन्छ यहाँ?
अब यसलाई म अस्थिरता नै त भन्दिनँ, तर यो धमिलो पानीमा माछा मार्ने प्रयत्न गरिरहेको मैले पनि देखिरहेको छु। हामीले ठुलो आन्दोलन पश्चात व्यवस्था परिवर्तन गरे हो, तपाईँले अहिले भन्ने जस्तै। र यो व्यवस्था परिवर्तन कुनै राजनीतिक एउटा दलको चाहनाले मात्रै पनि भएको होइन। देशभरि आन्दोलन भयो, जनआन्दोलन भयो, देशभरिका कार्यकर्ता जनताहरू सडकमा उर्ले र देशभरिका जनताहरूको माग अनुसार आन्दोलन सफल भयो र त्यो आन्दोलनको उपलब्धि स्वरूप हामीले यो संविधान र यो व्यवस्था पाएका छौँ। त्यसैले अहिले यो संविधान र यो व्यवस्थाका विरुद्धमा जुन गतिविधि भएका छन् त्यो संविधानले प्रदान गरेको अधिकार सुविधालाई प्रयोग गरेर केही गतिविधिहरू भइरहेका छन्। त्यसैले हिजो यस्तै गतिविधि हामीले गरिरहँदाखेरि हिजोको व्यवस्थामा हामी कैयौँ मान्छेहरू जेल गएका थियौँ। सम्भवतः तपाईँले मलाई यसरी बोलाएर यी विविध विषयमा अन्तर्क्रिया गर्ने अवस्था पनि थिएन। त्यसैले यो व्यवस्थाको उदारतालाई प्रयोग गरेर जे खालका गतिविधिहरू भएका छन् त्यो खालको एउटा म भन्छु दुस्वप्न मात्रै हो, यति मात्रै हो।
त्यति मात्रै हो?
किनभने कुनै पनि परिवर्तनका लागि दुईटा कुराहरू हुन्छ। एउटा तपाईँले जनमतबाट आउनु पर्यो, एउटा आन्दोलनबाट आउनु पर्यो। अब आन्दोलनका लागि पनि मैले चाहिँ त्यस्तो जनता आन्दोलित भएको देखिरहेको छैन। जनमत त अब उहाँहरूले चाहनुभयो भने जनमतबाट आउने एउटा बाटो चाहिँ छ।
अब यहाँले अहिले जनमत खासै देखिरहेको छैन भन्नुभयो नि, 62-63को जनआन्दोलन 2 हुँदा पनि सुरुमा त नेताहरू कहाँ सडकमा देखिया थिए र? मिडियाले नै आन्दोलन गरेको थियो, पत्रकार महासङ्घले आन्दोलन गरेको थियो, नेपाल बार एसोसिएसनले आन्दोलन गरेको थियो, नेतृत्व राज संस्था विरुद्ध बोल्न डराएकै थियो नि। त्यसका बावजुद पनि त जनआन्दोलन 2 त 62-63मा बढेर आयो। अहिलेको यो राजावादीहरूको जुन स्वतःस्फूर्त रूपमा देखियो नि 25 गतेको, त्यसलाई के हामी सामान्य रूपमा भनेर आकलन गर्न सक्छौँ?
ठिक छ, हो, यसलाई नोटिसमा चाहिँ लिनुपर्छ। किनभने यो जुन उपस्थिति अस्तिको 25 गतेको तपाईँले कुरा गर्नु खोज्नुभयो होला, 25 गते सडकमा जसरी मानिसहरू देखिए ती मानिसहरू केवल राजतन्त्रका लागि मात्रै आएका हुन् कि राजतान्त्रिक व्यवस्थाका लागि आएका हुन् कि अथवा अहिलेको चाहिँ व्यवस्थासँग असन्तुष्टि हो कि अथवा अर्का भिन्न चाहनाहरू पनि छन् कि, विभिन्न कुराहरूबाट हेरिनुपर्छ।
असन्तुष्टि भन्ने त स्वतः देखियो नि।
अनि त्यो चाहिँ ठिक छ, हो, मैले त्यही भनेको थिएँ। हामीले नोटिसमा लिनुपर्छ भनेको अर्थै यो जति सडकमा मानिसहरू आएका छन् यही व्यवस्थाका विरुद्धमा आएका मान्छेहरू पनि किन सडकमा आइरहेका छन् त? हिजो चाहिँ जुन व्यवस्था फालेर यो व्यवस्थाका लागि आन्दोलन गरेका मान्छेहरू त्यो सडकमा छन्।
त्यसैले यसका पछाडि जुन असन्तुष्टिहरू छ त्यसलाई नोटिसमा लिनुपर्छ। तर तपाईँले अघि मैले भन्दै थिएँ सम्भावना किन छैन भने तपाईँले यो आन्दोलनका लागि अहिले नै हिजो चाहिँ एउटा चाहिँ वंशमा आधारित सिस्टम थियो, राजाको छोरा राजा हुने, मुलुकको चाहिँ प्रथम व्यक्ति हुने। अहिले जनताको छोरा प्रथम व्यक्ति हुन्छ। त्यसैले जनताकै छोरा प्रथम व्यक्ति हुने, जनताले नै यस मुलुकको नेतृत्व गर्ने व्यवस्थाको राजनीतिक प्रणालीको नेतृत्व गर्ने व्यवस्थाको विरुद्धमा जनताहरू जाँदैनन्। त्यसैले व्यवस्थाको विरुद्धमा मैले चाहिँ बुझ्दै बुझ्दिनँ, यो सिस्टमका प्रति, संविधानका विरुद्धमा हो असन्तुष्टि हामीले चाहिँ डेलिभरी गर्न सकेनौँ, भ्रष्टाचारहरू बढे होलान्, जुन आकाङ्क्षाहरू छ। म 56 अघि कुरा उठ्यो, म 56 सालको सांसद उठ्दै गर्दाखेरि आम मान्छेहरूको चाहना एउटा चाहिँ धुलो उडाउँदै हिलो उडाउँदै हिलो हिलो भए पनि एउटा गाडीमा चढेर गाउँसम्म जान पाए हुन्थ्यो भन्ने चाहना थियो। अब अहिले बिचमा होइन धुलो त आयो, अब पिचै भए हुन्थ्यो, अब पिच पिच भएर पनि भएन। तपाईँले विकासको कुरा गर्नुहुन्छ भने अहिले मैले पढिरहेको छु, विकास गाउँतिर गएको छ, मान्छे सहरतिर र विदेशतिर गइरहेका छन्। त्यसैले अहिलेको चाहिँ चाहना फेरि के हुन्छ भने लोकतन्त्रमा उसले आफूलाई पनि खोजिरहेको हुन्छ। मुलुकमा लोकतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, सीमित नेताका लागि मात्रै होइन, म कहाँनिर छु। जस्तो त हामीले फोटो खिच्दाखेरि पनि पहिला म कहाँनिर छु भनी हेर्छौँ, त्यसरी यो व्यवस्थाभित्र जस्ता जुन व्यवस्था लडेर ल्याउँ त्यो व्यवस्थाभित्र मेरो उपस्थिति कहाँ छ त्यो खोज्दाखेरि कहिलेकाहीँ जनताले भेटिरहेका छैनन्। नभेट्दाखेरि उसले आफूलाई देखिन खोजेको हो, आफ्नो उपस्थितिको चाहिँ दाबी गरिरहेको
हजुर, अहिले यहाँले भन्नुभयो नि विकास गाउँतिर गइरहेछ, युवाहरू चाहिँ गाउँबाट सहर हुँदै विदेश जान बाध्य भएका छन् होइन? यसबाट के बुझिन्छ? तपाईँ त लामो समय विद्यार्थीको सबभन्दा बढी राजनीतिक केन्द्रस्थल हुने काठमाडौँको भ्रिकुटी मण्डपस्थित आरआर क्याम्पसमा पनि प्राध्यापन गरेको अनुभव छ, जहाँ क्रान्तिकारी विद्यार्थीहरू उत्पादन हुन्छन् होइन? त्यो एउटा प्राध्यापन क्षेत्रमा पनि भएको र लगातार 56, 64, 70को चुनावमा पनि संविधान सभा पहिलो र दोस्रोमा पनि प्रत्यक्ष निर्वाचित भएको एउटा नेताको हिसाबमा बुझ्दाखेरि अब 25 गतेको त्यो जनउभारलाई चाहिँ कसरी बुझ्ने?
हो। त्यसलाई हामीले आफूलाई हेर्नुपर्छ।
त्यहाँ राजावादीहरू मात्रै थिए, त्यहाँ
थिएनन् त्यो अघि मैले भन्दैछु त, राजावादी मात्रै होइन, हामी सँगसँगै 62-63को आन्दोलन नदेखे तापनि त्यो आन्दोलनलाई समर्थन गरेका अथवा त्योसँग जोडिएका मान्छेहरू पनि केही मान्छेहरू पुगेका थिए। त्यसले हामीले डेलिभरीमा कमजोर गऱ्यौँ। उसले के खोजिरहेको थियो भने 62-63को आन्दोलन पश्चात जो चाहिँ गणतन्त्र आयो, लोकतन्त्र आयो, जुन खालको नयाँ हामीले सिस्टमहरू ल्यायौँ, त्यो सिस्टममा उसले आफूलाई त्यो खोजिरहेको थियो, आफ्नो चाहिँ दैनिकीको सुविधा खोजिरहेको थियो, त्यो उसले पाएन। नपाइसकेपछि उसलाई चाहिँ असन्तुष्टि त्यहाँनिर पोखिरहेको छ।
नपाउने अवस्था चाहिँ किन भयो?
अब नपाउने अवस्था एउटा त तपाईँले चाहिँ तपाईँको अब हाम्रो संचारका कारणले हाम्रो एम्बिसन पनि बढाएको छ, अत्यन्त ठुलो एम्बिसन। हामीले कम्पेरिजन गर्छौँ, अहिले कतिपय हुन्छ नि युरोपमा चाहिँ जस्तै हामीले चाहिँ हाम्रो नेपालमा कम्पेरिजन गरिरहेका हुन्छौँ। त्यो लामो चाहिँ परिवर्तन पश्चात धेरै ठुलोको अभ्यास प्रथा आएको त्यो अर्थव्यवस्थालाई हामीले नेपालको एउटा दुर्भाग्य हेर्नुहोस्, हामीले लोकतन्त्रका लागि कतिपल्ट लड्नु परेको छ। अन्य मुलुकहरूमा यो त सैनिक शासन लागू भए जस्तै ल्यायो लोकतन्त्र ल्यायो फेरि राजाले खोज्छ, लोकतन्त्र ल्यायो फेरि राजाले खोज्छ। लामो समयसम्म कुनै चाहिँ सरकारले पद्धतिले नै काम गर्न पाएन, सरकार त परै जाओस्। त्यसैले यहाँ जुन ढङ्गले चाहिँ विकासहरू हुनुपर्थ्यो, जुन ढङ्गको जनताका अपेक्षाहरू सम्बोधन हुनुपर्थ्यो, त्यो सम्बोधन गर्नमा हामी चाहिँ भ्याएनौँ, सकेनौँ, कतिपय ठाउँमा हामी चुक्यौँ पनि।
त्यो नारा ना
त्यसैको परिणामस्वरूप अब त्यो असन्तुष्टि कहाँनिर पोख्ने भन्दा अब उनीहरू चाहिँ राज संस्थाका लागि होइन, खालि भएन, अहिले जे भइरहेको छ भएन, भएन र असन्तुष्टि चाहिँ पोख्ने ठाउँ कहाँ छ त भन्दा यी विभिन्न नामबाट आउँछन्। यसरी पोखिएको असन्तुष्टि पोखिएको मात्रै अर्थमा बुझ्छु मैले त।
अब यो अहिले असन्तुष्टि साधारण रूपमा नै गइरहेको देखिन्छ, संविधानको परिधिभित्र नै देखिन्छ होइन? अब यो असन्तुष्टि अझ बढी आक्रोशित भएर आयो भने हामी त जहिले पनि चैत 24लाई हेर्छौँ नि, चैत 24 जहिले पनि परिवर्तनको एउटा दिनको रूपमा देखिन्छ प्रजातन्त्रको लागि होइन? चैत 24को अगाडि फागुनको अन्तिम अन्तिममा यसरी बढिरह्यो भने यसको सङ्केत के हुनसक्छ?
म त बढ्ने होइन घट्ने देख्छु मैले, बढ्ने भन्ने पनि लाग्दैन मलाई।
अब बढ्दैन? त्यो 25 जे थियो त्यही नै।
अब त्यो सम्पूर्ण चाहिँ शक्ति एउटा ऊ हो। अब त के भन्छ, अब त हेर्ला नि नागरिकहरूले खबरदारी चाहिँ गरे। अब एउटा कुरो के दलहरूले पनि टेकन फर ग्रान्टेड, यो यस्तै हो, त्यो के आउँछन् जान्छन्, यसले के हुँदैन भन्ने अर्थमा बुझ्ने हो भनेदेखि त तपाईँले एउटा निकास त खोज्छ नै। हिजो भएको त्यही हो। हिजो चाहिँ 235 वर्षको 40 वर्षको चाहिँ राजतन्त्र जानका पछाडिको कारण पनि त्यही थियो, टेकन फर ग्रान्टेड गरेका कारणले हो। अब दलहरूले, दलका नेताहरूले पनि यो काम गर्यो भनेदेखि त बढ्दैन भन्ने होइन, तर हामीले यसो गर्न पनि हुँदैन र हामी अकाउन्टेबल, जनताका प्रति अकाउन्टेबल भएका दलहरू र नेताहरूले त्यो गर्ने उहाँहरूलाई छुट पनि छैन र हुँदैन पनि।
के हाम्रो सरकार, अहिलेको सरकार जनताप्रति एकाउन्टेबल देखिन्छ?
यसो हो, जनताप्रति अकाउन्टेबल नभएदेखि त उहाँले चाहिँ आफू खुसी मन परे ढङ्गले कामै गर्नुहुन्थ्यो होला नि। तर जति जनताको चाहिँ चाहना छ, जनभावना जति छ, त्यो भावना मैले अघि भन्दै थिएँ कि यो अलिकति के भने यहाँनिर कहाँनिर हामी चाहिँ चुक्यौँ भने हामी नेताहरूले अथवा दलहरूले, दलीय व्यवस्था छ, हामीले आन्दोलन गरेर ल्याएको हामीले ल्याएको व्यवस्था हो, त्यसैले हामीले जे बुझेका छौँ, हामीले जे भन्छौँ जनताले पनि त्यही बुझ्छौँ।
गर्नुभएको छैन र विपक्षीले त त्यही भनेको छ नि।
यहाँनिर चुक भयो। जनताले खोजेको र बुझेको, नेतृत्वले खोजेको र बुझेको फरक कुरा भयो। यहीँनिर चाहिँ त्यो जुन दूरी भयो त्यो दूरीले असन्तुष्टि चाहिँ जन्मायो। अब हामीले चाहिँ बुझ्न के जरुरी छ भने अब अस्ति चाहिँ 25 गते आएको जो सडकमा आएको जुलुसहरू छ, ती सडकमा चाहिँ आम रूपमा काङ्ग्रेसका मान्छेहरू छन्, एमालेका मान्छेहरू छन्, कतिपय चाहिँ जनआन्दोलनबाट चाहिँ गरेका नेतृत्वका चाहिँ छोराहरू पनि छन्। त्यसैले त्यो चाहिँ त्यो त वर्ग तपाईँले चाहिँ त्यहाँ गर्ने हो भने राज संस्थाका लागि राजतन्त्र फर्काउन लागि त छँदै थिएन, त्यो त सबैले स्याम्पलिङ गरेर बुझ्दाखेरि पनि त्यो चाहिँ बुझ्न सकिने विषय थियो त्यो। अहिले पनि तपाईँले आम रूपमा चाहिँ बुझ्नुहुन्छ भने यसपछिका नि प्रतिक्रियाहरू त आइरहेका छन् नि त त्यो 25 कुरा।
यो
तर कसैले पनि मान्दैन कि यो राज संस्थाका लागि आएको हो भनेर, सबैले बुझेको कुरो हो। उहाँहरूले एउटा खालको अवसर चाहिँ पाउनुभयो, एउटा हामीसँग पनि यति मान्छेहरू चाहिँ आए है भन्न त पाउनुभयो नि, किनभने पूर्व राजालाई चाहिँ स्वागत गर्नका लागि राखिएको कार्यक्रममा जुनसुकै उद्देश्य जुनसुकै मनसाय भएर पनि सडकमा त देखियो।
अर्जुन प्रसाद जोशीलाई चाहिँ लागिरहेछ आत्मादेखि नै यो भिड, 25 गतेको भिड, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको लागि उपस्थित त्यो जनताहरू राजतन्त्रको पक्षमा छैनन्, स्वागतको लागि मात्रै छन्।
यस राज संस्था जुन तपाईँले पोलिटिकल सिस्टमको कुरा गर्दैछौँ हामी, त्यो फेरि त्यो संस्था फर्काउने, त्यो सरकारलाई स्थापित गर्नेका लागि त्यो चाहिँ हुँदै होइन।
तर यदि त्यो होइन भने त 62-63को आन्दोलनमा जुन चक्रपथलाई घेराबन्दी गरेका जुन मानव साङ्लो थियो नि, त्यो मानव साङ्लोले पनि राजतन्त्रको विकल्प त खोजेको थिएन भनिरहेका थियो नि। राजासहितको प्रजातन्त्र भनेको थियो, तर संविधान सभामा आइसकेपछि त त्यहाँ परिवर्तन भयो।
अब संविधान सभामा आइसकेपछि त यसो अब तपाईँले सार्वभौम सभा जस्तो अहिलेको चाहिँ संसद भनौँ, प्रतिनिधि सभा भनौँ, त्यसलाई संविधानको संशोधन पनि गर्ने अधिकार छ।
त्यो भिडले राजाको विकल्प खोजेको थियो र
त्यो संविधान संशोधन मार्फत त तपाईँले त्यति बेलाको चाहिँ संविधान सभा, अहिलेको चाहिँ प्रतिनिधि सभा, त्यो चाहिँ सार्वभौम जनताको प्रतिनिधि संस्था हो। त्यो सार्वभौम जनताको प्रतिनिधित्व गर्ने संस्थाले निर्णय गरेको अवस्था हो। त्यस्तो अवस्थामा त यही संसदले निर्णय गरेर पनि त आउन सक्ने भयो नि त। त्यसैले के भने, त्यसैले मैले के भन्दै हो भने भोलि चाहिँ भोलि चुनावमा उहाँहरू चुनावमा आए पनि भयो नि, त्यो हो भने यो धेरै अमूर्त कुराहरू भयो। यो अमूर्त के अर्थमा भने उहाँहरूले सडकमा आएको एक थरीको अर्को चाहिँ फेरि व्याख्या के हुन्छ भने अब 5 लाख कुन दलको अब हिसाब गर्दै थिए, काङ्ग्रेसको चाहिँ 8 लाख 10 लाख रे, एमालेको कति रे, अधिक कति रे, बाँकी सबै त चाहिँ राज संस्थाको। अब त्यस्तो चाहिँ अमूर्त हिसाब गरेर अब चाहिँ के अरे आत्मरतिमा रमाउने भनेदेखि त मेरो भन्नु केही छैन। होइन भने उहाँहरूलाई साँच्चैकै चाहिँ राजनीति नै गर्ने हो भनेदेखि त उहाँहरूले एउटा दल खोलेर चाहिँ आए पनि त भयो नि, त्यो संविधानलाई दिएकै छ।
चुनाव मार्फतै।
जसरी चाहिँ संविधान सभा मार्फत हामीले चाहिँ गणतन्त्र घोषणा गऱ्यौँ, त्यसरी नै अर्को चाहिँ चुनाव 5-5 वर्षमा चुनाव भइरहन्छ। हिजोको जस्तो व्यवस्था त होइन यो त, 5-5 वर्षको व्यवस्था छ। संविधानको संशोधन गर्ने पनि यस व्यवस्थामा व्यवस्था गरिएको छ, त्यसरी आए पनि हुन्छ।
भनेपछि तपाईँ पनि भन्दै हुनुहुन्छ यदि फेरि राज संस्था बिउताउन खोज्ने हो भने तीहरूले दल खोलेर चुनाव मार्फतै जितेर आएर परिवर्तन गरे भइहाल्यो,
दुईटै कुरो त हो नि चन्द्रजी, या त तपाईँले चाहिँ चुनाव दल खोलेर त्यसको जनताबाट अनुमोदित भएर आउनु पर्यो, या त ठुलो चाहिँ आन्दोलन र क्रान्तिबाट आउनु पर्यो। अरू कुन उपाय छ?
त्यो बाहेकको विकल्प छैन।
अरू कुन त्यसको कुन विकल्प छ त? के
कहिलेकाहीँ चुनाव नलडिकन पनि संसदमा उल्लेख्य सहभागिता भएको नजिर त हाम्रो 63को अन्तरिम संसदमा पनि देखिन्छ नि,
त्यो 63को अन्तरिम संशोधन, अन्तरिम संसद कसले स्थापित गर्यो?
त्यो त राजाले नै हो नि।
आन्दोलनले गर्यो। आन्दोलनको दबलमा भयो नि त। राजाले हामीलाई निभा गरेर दिया हो र राज संस्थालाई पनि टिक्नु थियो। राज संस्थाले एउटा खालको चाहिँ सेफ ल्यान्डिङ खोज्या हो। आन्दोलन चर्किँदै जाँदाखेरि के हुन सक्थ्यो? संसारमा हेर्नुहोस् त, आन्दोलनमा भएका राज संस्थाहरू त कि त भागेका छन् कि त मरेका छन्, तर नेपालमा त हामीले ससम्मान राखेका छौँ। त्यसैले उहाँको ससम्मान रहने चाहिँ शर्तमा के अरे प्रतिनिधि सभा पुनर्स्थापना भएको हो।
यति बेला यो राज संस्था फेरि आउन सक्छ कि सक्दैन भनेर बहस चलिरहँदा सामूहिक सञ्जाल र ठुला मिडियाहरूमा तपाईँको पार्टीको एकजना नेताले हामीले त निगाह गरेर नागार्जुन दरबारमा बस्न दिएका हुन्, अलि बढी तलमाथि गर्न खोज्यो भने हामी त्यहाँबाट पनि हटाइदिन्छौँ भन्दै हुनुहुन्छ नि,
अनि यसो हो,
यो सम्भावना छ
अब राज संस्था नै खारेज भएको अवस्थामा 240 वर्षको इतिहास भएको राज संस्था नै खारेज भएको यो मुलुकमा नागार्जुन दरबारबाट हटाउने भन्ने त के ठुलो कुरै भएन नि त्यो त चन्द्रजी, त्यो कुन ठुलो कुरा हो र? राज संस्थै त नरहेको अवस्थामा राजाले दिइआएको चाहिँ सुविधा चाहिँ नदिने भन्ने कुरो त त्यो कुनै विषय नै होइन।
के त्यो
त्यसका लागि तर त्यो के अब त्यो भने चिज
भनेको पूर्व राजाहरू अब देशमा बस्न पाइँदैन भन्ने हो?
त्यो चाहिँ होइन है, फेरि भने त्यो भने होइन, पूर्व राजालाई देशमा नराख्ने, उहाँलाई गतिविधि गर्ने छुट छैन त भनेकै होइन। उहाँले गरिरहनु भएको छ।
बसिरहनु भएको छ। खालि के हो भने उहाँहरूले मुलुकको चाहिँ स्थिरतालाई, शान्तिलाई खलबलाउने गरी मुलुकको चाहिँ संविधानलाई चाहिँ पनि उहाँ पनि त संविधानलाई मान्नु पर्यो त। उहाँलाई चाहिँ कि त उहाँले ताकत देखाउनु पर्यो, किन उहाँलाई चाहिँ नागार्जुन दरबारमा तपाईँले भने जस्तै, उहाँले भने जस्तै ठुलो क्रान्ति गरेर यी सिंहदरबारमा बसेका मान्छेलाई हटाएर आफै गएर बसे भइगयो नि त, हुँदैन र?
त्यो सम्भावना छ कि छैन?
छैन त, मैले त भन्दैछु छैन त्यो।
काठमाडौँमा जसरी जनता उर्लिए त्यस्तै गरी अब हरेक प्रदेशमा आउने अवस्था आयो भने
अनि आयो हुन्छ त। त्यो त्यस्तो खालको अवस्था जनताले साथ दिएको अवस्थामा जनताले भोलि राजतन्त्रै चाहेका हुन्, चाहन्छन्, राजतन्त्र नै राज संस्थालाई स्थापना गर्छन्, राजतन्त्र नै स्थापना गर्न खोजेको र 62 आन्दोलन जनतै सडकमा आयो भने हिजो चाहिँ हामीले नारायणहिटीबाट चाहिँ ज्ञानेन्द्रलाई चाहिँ उहाँ जानुभएको छ नागार्जुनमा। अब चाहिँ सिंहदरबारमा ज्ञानेन्द्र वा ज्ञानेन्द्रका प्रतिनिधि आएर बस्नु होला सिंहदरबारमा वा सिंह बालुवाटारमा।
हजुर
त्यो त आन्दोलनले गर्ने कुरो हो नि, गरे भयो त।
हामी त्यो सम्भावना त छ कि छैन? देखिन्छ?
कहीँ दूर दराजमा देख्दिनँ त्यो मैले अहिले हाललाई।
केही देखिँदैन है।
अब ठिकै छ, अब पछिल्लो पिँढीमा त अब हामी के भने मुलुकमा चाहिँ राजतन्त्र चाहिँ राज संस्था फर्केको अवस्था पनि छ।
हो
त्यसैले नेपालमा चाहिँ त्यो चाहिँ कहीँ तपाईँले असम्भवित मैले भन्दिनँ, संसारका कतिपय मुलुकमा राज संस्थाहरू फर्केर आएको छ। तर अहिले जुन नेपालीहरूको चाहिँ चेतनाको स्तर छ, यत्रो चाहिँ आफू जम्मै सार्वभौम छन्, आफ्नो एक भोटले चाहिँ मुलुकको चाहिँ राष्ट्रपतिदेखि लिएर सबै कुराहरू परिवर्तन गर्ने त्यत्रो अधिकार पाएको जनताले फेरि कहिले चुनावै गर्न नपाउने गरी फला छोरालाई छोरा, छोराको छोरा, छोराको छोरा स्वीकार्ने गरी चाहिँ यो चाहिँ जो असन्तुष्टि त्यसको त्यो चाहिँ त्यो हो भन्ने लाग्दैन।
हजुर, अघि यहाँले भन्नुभयो नि राजतन्त्र र गणतन्त्र जोड्दाखेरि त्यति बेला वंशजको आधारमा हुने थियो, अहिले चाहिँ नागरिकको छोरा मुलुकको प्रथम व्यक्ति हुन सक्छ भन्नु पनि होइन।
मतको आधारमा
मुलुकको प्रथम व्यक्ति को हुन्छ भन्दा पनि छ नि, प्रथम व्यक्ति को हुँदा मुलुकमा कायापलट के भयो भन्नेले अर्थ राख्ला नि समय सापेक्ष।
राख्छ, निश्चित रूपमा राख्छ।
अहिले चाहिँ त्यो अपेक्षा अनुसारको हुन नसक्दाखेरिको असन्तुष्टि नै देखिया हो 25 गते।
ठिक छ त।
प्रथम व्यक्ति को कतिपटक भयो भन्ने कि कसको बेलामा कति परिवर्तन भयो भनेर हामी जनतालाई देखाउने।
त्यसैले एक्ज्याक्टली त्यसैले यो व्यवस्थाले यो चाहिँ जुन सिस्टम छ त्यसले एउटा के संवैधानिक व्यवस्था के गरेको छ भने तपाईँले भने जस्ता वा अरूले जो जसले भनेका छन् उहाँहरूको त्यो असन्तुष्ट छ भने अब 84मा हुँदैछ त चुनाव। 84को चुनावमा दुई तिनवटा विकल्पहरू छन्। एउटा राजा स्थापना गर्ने शक्तिहरू सबैले लागेर पार्टी खोलेर राज संस्था स्थापित गरे भयो, अथवा यही भित्र दलहरूमध्येमा पनि एउटा दलले गरेको छैन राष्ट्रपति भएको छैन भने अर्को दलको राष्ट्रपति ल्याए भयो, अथवा अझै पनि स्वतन्त्र सबै देशभरिका सबै स्वतन्त्र एउटा चाहिँ कुराहरू बहस पनि आउँछ, राष्ट्रपति स्वतन्त्र हुनुपर्छ, ठिकै छ, दलहरूले पनि राष्ट्रपति दिन्छन् सबै दलहरूले संवैधानिक व्यवस्था अनुसार। राष्ट्रपति दिनलाई चाहिँ दलहरूले पनि के अरे स्वतन्त्र व्यक्तिहरूले पनि संसदमा पठाएर जिताएर स्वतन्त्र संसद पनि जित्न पाइन्छ नि, अनि त्यहाँबाट राष्ट्रपति भए भयो त।
हो,
त्यसो यो व्यवस्था हुँदाहुँदै
तपाईँ भन्दै हुनुहुन्छ यही संविधान यही व्यवस्थाभित्रैबाट चाहिँ शक्तिशाली बनेर आऊ भनेर तपाईँहरू भनिरहनु भएको छ।
होइन, त्यो त अहिले तपाईँले कुरा गर्नुभयो भने अहिले सन्तुष्ट छन् त भन्ने प्रश्न गर्नुभयो भने सन्तुष्ट छैनन् भने फेरि 84मा
यही संविधानबाट, त्यही त संविधानबाटै विकल्प खोज्ने हो भने त 62-63 अगाडि जुन 10 वर्षसँग माओवादीको सशस्त्र आन्दोलन थियो त्यो संविधानको परिधिभित्र रहेर गरिएको आन्दोलन थियो र
हो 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 त्यो आन्दोलनले आफै त वैधता त कहाँ पायो त? आखिर त हामी सात दलसँग त सहमति गर्नु पर्यो। त्यो आन्दोलनले चाहिँ उहाँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो र
तर
सात दलसँग सहमति भयो, चुनाव लड्नुभयो, चुनाव लडिसकेपछि सांसद हुनुभयो र प्रधानमन्त्री हुनुभयो त।
चुनाव नलडिकन पनि झन्डै 80को सङ्ख्यामा सांसद भएर त आउनुभयो नि।
त्यो त आन्दोलनले त भयो, आन्दोलनले चाहिँ हामीले राज संस्था फाल्यौँ त। राज संस्था त हामीले आन्दोलनले फाल्यौँ भने आन्दोलनकारी शक्तिहरूसँग गरेको सम्झौता अनुसार राजासँग भएको सम्झौता पनि करिब करिब त्यही हो। राजासँग भएको सम्झौता पनि तिमीहरू शासन गरेर हामीले तपाईँहरूलाई चाहिँ तपाईँ पनि बस्नुहोस्, पूर्व राज प्रमुख रूपमा बस्नुहोस्, नागार्जुनमा गएर बस्नुहोस्।
हजुर, अहिले यहाँले अहिले नेताहरूले चाहिँ प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन भिडियो सन्देश आएपछि नेताहरू कांग्रेस, एमाले, माओवादी लगायतका नेताहरूले विभिन्न फोरम मार्फत जसरी भनिरहेका छन्, अहिले तपाईँको पनि त्यही छ, सक्छौ भने चुनाव मार्फतै आऊ भनेर होइन?
राजाले नि भने त्यही हो, राजाले मलाई साथ दिनुहोस् भने होइन हो, ठिक छ।
हो,
राजाले साथ दिने के का लागि साथ दिने त?
मुलुक बनाउन भनिरहनु भएको छ नि।
मुलुक बनाउनका लागि जिम्मेवारी जाने त होला नि त, सरकारमा जाने त होला नि। त्यो जाने विधि के हो त? मुलुक बनाउने भनेको त्यो अमूर्त चिज भयो। त्यो कसरी जाने मुलुक? आखिर त्यो सिस्टमभित्र रहेर वा सिस्टमभन्दा बाहिर आन्दोलन गरेर पनि जान पाइयो, विद्रोह विप्लव गरेर पनि जान पाइयो। उहाँलाई साथ दिने अब आन्दोलनका लागि हो कि अथवा उहाँले साथ दिने जनमत सिर्जना गर्दै हुनुहुन्छ कि?
उहाँले त्यो साथको लागि अपिल गर्दा त्यो झन्डै 10 मिनटको भिडियोमा भनिएको छ नि, मुलुक कमजोर भयो, वैदेशिक हस्तक्षेप बढिरह्यो, नागरिकहरूले देशभित्र सुरक्षाको अनुभूति गर्न पाएनन्, रोजगारीको लागि विदेश गइरहनु पर्यो, मुलुकको अर्थतन्त्र कमजोर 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 हुँदै मुलुक पनि कमजोर अवस्थामा आयो। हामीले चाहिँ प्रजातन्त्र नै उत्तम व्यवस्था हो भनेर दललाई जिम्मा दिएको, दलले गर्न नसकेको हो कि अब फेरि हामीलाई सहयोग गर्नुपर्ने बेला आयो भनेर अपिल गरेपछि 25 गतिको त्यो भिड आएको भनेर आकलन गरिन्छ।
हो ठिक छ, ल ठिक छ। अब उहाँले चाहिँ माग्नुभयो, जनतासँग अपिल गर्नुभयो। अब यसको अर्थ उहाँले आफैले अगाडि सरेर गर्ने हो होइन? अब त्यो कुन विधिले चाहिँ उहाँले चाहिँ त्यो जिम्मेवारी लिने त, कुन विधिले लिने त? अब जनताले सडकबाट लगेर उहाँलाई नारायणमा हाल्ने कि?
अहिले त त्यही पनि बहस गरिरहेछ नि,
ठिकै छ त, जनताले कुनै दिन लगेर हाले चाहिँ कि त अनि
नारायण हेटी खाली गर हामी राजालाई लगेर राख्छौँ भन्छन्।
त्यस्तो किन त्यो पनि के त भयो त, त्यो पनि विकल्प खुला छ त। त्यसैले खालि के खाली गएर हामी राजा लगेर राख्छौँ भनेर अराजकता मात्रै मचाएर भएन। धेरै भोलि चाहिँ त्यो आन्दोलन सफलै भएछ भने ठिकै छ, उहाँले लगेर राख्नु होला, फेरि मुलुकमा राजतन्त्र आउला। तर अहिले नै भएकै व्यवस्थालाई उपयोग नगरिकन भएको व्यवस्थाको चाहिँ संविधानलाई पनि प्रयोग गर्ने अनि विप्लवको कुरो पनि अथवा चाहिँ आन्दोलन चाहिँ उसको पनि खोजी गरेर रहने, दुइटै चाहिँ अलिकति चाहिँ मिलेन।
हजुर, अब यही सन्दर्भमा छ नि, अब मुलुकको स्थिरतातर्फ छ कि अस्थिरतातर्फ भन्ने सवालमा जब राजावादीहरूले शक्ति प्रदर्शन गर्न थाले र भिडियो सन्देश आएपछि भारतीय सञ्चार माध्यमहरूमा पनि त्यो सम्बन्धी बहस भइरहेछ। त्यहाँका रहका प्रमुखहरू, कूटनीतिज्ञहरूले चाहिँ नेपालमा हामीले गर्दा नै माओवादीको आन्दोलन भएको थियो, हामीले गर्दा नै राजतन्त्र उल्टाएका थियौँ, अब अहिले फेरि नेपालमा चाहिँ नरेशका बारेमा व्यापक जनताको ऊ भइरहेछ भनेर भारतीय मिडियाहरूमा पनि बहस भइरहेछ कि माओवादी पनि हामीले जन्माएको, आन्दोलन पनि हामीले गरेको, राज संस्था पनि हामीले गरेको भनेर जुन भारतीय मिडियाहरूमा जुन आइरहेछ नि, यसले सङ्केत के गर्न खोज्छ भन्नेमा आकलन के गर्ने हामी?
अब म त्यसलाई त धेरै धेरै इम्पोर्टेन्स मैले महत्त्व दिइरहेको छु जुन रूपमा भारतीय मिडियाहरूमा अहिले आएको छ। अब एउटा भारतीय मिडियामा तपाईँले देखिरहनु भएको छ जे कुरामा पनि भारत हामीले नै गर्दाखेरि भएको हो भन्ने कुराहरू त्यो खालको उनीहरू पुष्टि गर्न र नेपालमा त्यो खालको चाहिँ भाष्य निर्माण गर्न खोज्छन्। तर भारतले चाहँदैमा सबै कुरो हुँदो रहेछ भन्ने कुरो तपाईँले यो संविधान कसरी आयो चन्द्रजी तपाईँलाई राम्रोसँग थाहा छ, नेपालीलाई थाहा छ, भारतलाई पनि थाहा छ।
हो,
भारतले सम्पूर्ण चाहिँ बलबुता लगाएको त हो त संविधान जारी नगर्नका लागि, तर नेपालीहरूले चाहे त हुँदो रहेछ त।
त्यो बारेमा पनि बहस भइरहेछ, अहिले पनि बहस भइरहेछ।
त्यसै ठिकै छ बस।
हामीले चाहिँ मधेसी मूलका नेपालीहरूको लागि अधिकारलाई अझ बढी संविधानमा व्यवस्था गर्न खोज्दाखेरि संविधान नल्याऊ भनेको थियो, ल्यायो, त्यसपछि नाकाबन्दी गर्यो, के के गर्यो, हामीले फेरि त्यसमा पनि दबाब दिएर यस्तो सुधार यस्तोसम्म गऱ्यौँ नेपालमा भनेर खुलेआम बहस गरिरहेका छन्।
अनि त्यो अहिले मैले भने त भारतमा एउटा यस्तो तब्का छ जहाँ नेपालको स्थिरता, नेपाललाई एउटा खालको एउटा प्रोभिन्सको रूपमा र आफ्नो स्टेटको रूपमा चाहिँ देख्न चाहन्छ। भारत बाहेक नेपाल चल्नै सक्दैन भन्ने खालको चाहिँ त्यो खालको इम्प्रेसन दिने खालको मिडियाहरू चाहिँ छ। अब त्यसले त्यो छलफल त अहिले पनि भयो होला, तर चाहिँ फेरि एउटा कुरो अर्को पनि तपाईँले चाहिँ मधेसी मुलका लागि अधिकार कुरा गर्नुभयो, त्यो कुरामा हामी चाहिँ कहाँनिर चाहिँ हामीले चाहिँ संविधान जारी गर्ने बेला नै भने हो त, हामीले अहिले पनि त छौँ त मधेसी मूलहरूलाई अधिकारमा कहाँनिर भएको छ, कुन विभेद मधेसलाई भनौँ वा पहाडलाई भनौँ वा कुनै जातिलाई कुनै वर्गलाई कुनै अधिकारमा भएको छ भने संविधान त खुला छ, हामी संविधान संशोधन मार्फत ती कुरामा त जान सक्छौँ त। फेरि पनि
पहाडे मुलकलाई बढी अधिकार दियो, मधेस मुलकालाई कम दियो, जनसङ्ख्यालाई सम्मान गरेन भन्ने छ।
अब यो जनसङ्ख्यालाई गर्ने कि नगर्ने भन्ने कुरो यो पनि यो चाहिँ बडो छलफलको विषय छ चन्द्रजी। किनभने अहिले तपाईँले चाहिँ काठमाडौँमा म चाहिँ पर्वतको सांसदबाट चुनाव लड्छु र सांसद पनि हुन्छु अहिले तपाईँले भन्नुभयो, तर मेरो जनगणना काठमाडौँमा हुन्छ अनि त्यो मेरो जनगणना गणेर काठमाडौँमा चाहिँ सिट बढाउने जनगणना यो पनि यसलाई कति व्यवहारिक छ हेर्नुहोस्। हुन त अब संसारमा यो पनि चलन भएरै यो आएको हो, त्यसैले जनगणनालाई मात्रै चाहिँ आधार मान्ने भन्ने कुरो पनि त्यसैले हामीले त्यो संविधान जारी गर्ने बेलामा जनगणना एउटा महत्त्वपूर्ण फ्याक्टर हो, भूगोल पनि फ्याक्टर हो भनेर हामीले कम्तीमा पनि एउटा निर्वाचन क्षेत्रमा जस्तो मेरो जिल्लामा कहाँ गयो त त्यो भयो ल भन्नुहोस् त, म त दुईवटा क्षेत्र थियो नि म 56 सालको चुनाव लड्दै गर्दाखेरि, आज निर्वाचन क्षेत्र एउटा भयो नि त, मेरो क्षेत्र कहाँ गयो त?
हजुर, किन त्यस्तो भयो?
त्यो त गयो त मधेसमै गयो त, तराईतिरै गयो त, गयो त।
जनसङ्ख्याको बसाइसराई, निर्वाचन क्षेत्र साँगुरिँदै आयो।
अनि त्यसमा चाहिँ त्यसैले मधेसलाई अन्याय भयो, जनसङ्ख्याका आधारमा चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ भन्ने कुरो पनि तपाईँले देख्नुभयो नि त पछिल्लो अवस्थामा 56 सालको चुनाव हुँदै गर्दाखेरि यो 10 वर्षमा अब फेरि चाहिँ अब 10 वर्षमा चाहिँ अझ कति चाहिँ होला। त्यसैले यो सिटहरू चाहिँ हाम्रो चाहिँ मेरो सिट पर्वत जिल्लाको चाहिँ दुईवटा निर्वाचन क्षेत्र छ संसद, अब एउटा निर्वाचन क्षेत्र छ त्यो मधेसतिरै गएको छ अथवा तराईतिर गएको छ। त्यसैले यो त्यस्तो खालको विभेद छ भन्ने होइन, केही विभेदहरू छन् अथवा अझ पनि संविधान पूर्ण छैन भने संविधान आफैमा यो अन्तिम बाइबल होइन, कुरान होइन, यो गीता पनि होइन, यो चाहिँ यसलाई छुनै हुन्न भन्ने होइन, हामी संशोधन गर्ने चाहिँ उपयोग छ।
त्यो संशोधन हुन सकेका छैन।
त्यसैले यो राज संस्था अथवा कुरा अथवा अझ यसलाई चाहिँ बढी समुन्नत बनाउने कुराहरू, तपाईँले अझै आर्थिक कुराहरू पनि गर्नुभयो। यी सबै असन्तुष्टिहरूलाई बरु हामीले चाहिँ बसेर कहाँनिर कसरी सम्बोधन गर्न सकिन्छ त्यसरी पो जाने हो त।
हजुर, हामी लोकतन्त्रको विकल्पमा अरू तन्त्र खोजिरहेका छैनौँ, लोकतन्त्र नै सुदृढ होस् भनेर यो बहस गरेका छौँ होइन।
हो,
अहिले यहाँले चाहिँ पर्वतको निर्वाचन क्षेत्र खुम्चिएको कुरा गर्नु भने दुईवटा थियो, अहिले एउटा भन्नुभयो भने अहिले एउटा सन्दर्भमा मिलाएर सोधिहालौँ न। तपाईँ दुईवटा निर्वाचन क्षेत्र हुँदा पनि लडेको, एउटा निर्वाचन क्षेत्र पनि हुँदा पनि लडेको होइन। अहिले चाहिँ निर्वाचन क्षेत्र खुम्चिँदाको चाहिँ फाइदा बढी छ कि स्थानीय जनतालाई बढी घाटा भइरहेछ अहिले?
स्थानीय जनतालाई त यसो हो, दुईवटा एङ्गलबाट अनि दुईवटा उबाट पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई चन्द्रजी।
नेताहरूलाई त घाटा नै भयो, दुईवटा आउँथ्यो एउटा मात्रै आउनु पाउने भए।
एउटा कुरो तपाईँले समग्रतामा संसद सङ्ख्या नै बढी कि घटी हो, सङ्ख्याको कुरा गर्नुहुन्छ भने म भन्छु यो सङ्ख्या यति आवश्यक छैन, 275 आवश्यक छैन, समग्रतामा बढी भन्ने हो भने।
सङ्ख्या त समग्रतामा त बढी छ।
सङ्ख्याकै कुरा गर्नुहुन्छ भने होइन, 275 कायम गरिरहने हो, नघटाउने हो भने पर्वतका जनतालाई त घाटा भयो त। दुईवटा निर्वाचन, दुईवटा सांसद, विकासदेखि लिएर जनताको सुनवाई। मैले हिजो चाहिँ जम्मा 30 वडा 31 वडाको जनताको कुरा सुन्थेँ, जनतासँग भेटिन्थेँ, मलाई सब भेट्ने सजिलो थियो। अब 61 वडाको चाहिँ एउटा चाहिँ निर्वाचन क्षेत्र भएको छ, मसँग चाहिँ उहाँको पहुँच, भेटघाट, सम्पर्क नै कम हुन थालिसकेको छ। त्यसैले हामीलाई त पहाडी जिल्लाहरू खास गरी जहाँ निर्वाचन क्षेत्र खुम्चिएका छौँ, कोही 3बाट 2, 2बाट 1 भएको छौँ, त्यो त जनतालाई पनि घाटा छ, विकासका दृष्टिकोणले पनि घाटा छ।
ए
अब समग्रमा सङ्ख्याको कुरा गर्नुहुन्छ भने सङ्ख्या 275 चाहिँ म पनि भन्छु घटाउनुपर्छ पर्छु।
हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन प्रसाद जोशीसँग हामी अबको राजनैतिक दिशा कता जान्छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ कि यति बेला 25 गते राजावादीहरूको शक्ति प्रदर्शनपछि कङ्ग्रेस, एमाले, माओवादी या त्यसभित्रका नेताहरू बाहिर नडराए पनि भित्रभित्र त्रसित पो छन् कि, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ 25 गतेको त्यो राजावादीहरूको शक्ति प्रदर्शनपछि आफै चाहिँ अलि सशङ्कित, अलि डरको अवस्थामा पर्नु भएको छ कि छैन?
म त कतै पनि छैन र मैले कुनै नेता, कुनै अरू दलका नेताहरू पनि त्यसरी चाहिँ सशङ्कित अहिले पनि राज संस्था राजतन्त्र फर्किहाल्छ भन्ने त्यो खालको आकलन कसैले गरेको जस्तो दलहरूले गरेको जस्तो मलाई आशंका अस्थिरताको मात्रै,
केही आशंका चाहिँ केही गर्नुभएको छ कि अब अस्थिरता बढ्छ कि भनेर?
अस्थिरताका लागि मात्र, किन राज संस्था फर्कने नै होइन।
कि अहिले चाहिँ स्थिर थियो र?
मुलुकमा कमसेकम राजनीतिक स्थिरता त छ नि त, राजनीतिक अस्थिरता होइन, त्यो यस्तो हो, यसलाई सिस्टमको अस्थिरता होइन, सरकारको अस्थिरता हो।
कसरी मान्ने? 2 महिना, 3 महिनामा, 4 महिनामा सत्ता फैलिएको फैलिएको छ।
यसरी होइन,
सरकारको अस्थिरताले त सिस्टमलाई अस्थिर बनाउँछ नि।
त्यो त हो। अल्टिमेटली सरकारको काम गर्ने पर्फर्मेन्सले पनि त्यसले सिस्टमलाई असर गर्छ। त अहिले भर्खरै आम नेपालीहरूमा जति पनि मैले चाहिँ बुझेको छु, म भयङ्कर आक्रोश, म आफै पनि मलाई पनि चित्त बुझिरहेको छैन, भयङ्कर ममाथि आक्रोश गर्नेहरूसँग भेटिरहेको हुन्छु र म चाहिँ धेरै मान्छेहरूसँग बस्न र बुझ्न पनि चाहन्छु। सबैको के देख्छु भने यो सिस्टमले काम गरेन, सिस्टम नै फेर्नुपर्छ भन्नेमा चाहिँ छैन, नेताहरूले काम गरेन भन्ने मात्रै भनाइ छ।
भनेपछि नेताप्रतिको आक्रोश।
त्यसैले हामीले सुधार गर्न जरुरी छ। यो चाहिँ मैले चाहिँ के भने हामीले जो यो पदचाप जुन छ ढोकामाथि ढकढकाएको, आज तिमी सुध्र भन्ने खालको एउटा सुध्रिनुपर्छ भन्ने खालको चाहिँ सुधार्नेका लागि एउटा पदचाप वार्निङ जस्तो भनौँ न, यसो अर्थमा मैले चाहिँ बुझेको छु।
हजुर, भनेपछि आत्तिनुपर्ने डराउनु पर्नेमा तपाईँ चाहिँ होइन।
कति पनि छैन, कति पनि छैन।
एउटा चाहिँ भन्नुहोस् त, तपाईँले अब तपाईँ अलि जनतामै प्रत्यक्ष निर्वाचनमै सहभागी भइरहेको पटक पटक भएर तपाईँले सत्य कुरा बोल्नुहुन्छ कि भन्ने अपेक्षासहित, जस्तै सरकारमा रहेका दलका प्रधानमन्त्री या मन्त्रीहरू कुनै सार्वजनिक ठाउँमा जाँदा त्यहाँ विरोध तपाईँले सुनिरहनु भएको छ नि, चाहे दशरथ रङ्गशालाको घटना या त्योभन्दा बाहिर होइन, तर जहाँ जहाँ पूर्व राजा हिँडिरहेका देखिन्छन् त्यहाँ न बढी सुरक्षाकर्मी छ, त्यहाँ त फुलै फुल मात्रै दिइरहेको, स्वागत गरिरहेको मात्रै देखिन्छ नि।
सुनेको छु।
यो दृश्य किन फरक देखिन्छ?
सत्तामा जाँदाखेरि केही खालको त्यसको स्वाभाविक हुन्छ, सत्तासँग अपेक्षा हुन्छ, जब अपेक्षा पुरा हुँदैन त्यसपछि आक्रोश हुन्छ। आक्रोशको मात्रा हो, कसमा अलि बढी होला, कसमा चाहिँ बढी कम हुन्छ, त्यति मात्रै हो। हामी दिने ठाउँमा त अहिले हामी हिजो चाहिँ राज संस्थाले गरेन, राजतन्त्रले गरेन, हिजोको पद्धतिले काम गरेन, त्यसैले यो जनताकै पद्धति जनताको लागि भनेर चाहिँ हामी आयौँ। तर त्यस अनुसार हामीले डेलिभरी दिन सकेनौँ। डेलिभरी दिन सक्दाका परिणाम पनि एउटा हो, एउटा कुरो। अर्को कुरो मैले बेला बेलामा भन्ने गर्छु र मलाई पनि लाग्छ चाहिँ चन्द्रजी के भने घुमाउरो पाराले यो पद्धतिलाई असफल बनाउन केही मानिसहरू के चाहिँ डिजाइन गरिरहेका छन्। त्यो डिजाइनमा सिधै नै त्यही मान्छेहरू जसले सिस्टमलाई खराब भन्न सकिरहेका छैनन्, उनले सुरुमा के भन्छन्, नेता भन्दैछन्। अनि नेताबाट जोड्दा जोड्दै अनि पार्टी, अनि गर्दा गर्दा अनि नेता पनि अघि तपाईँले कुरा भयो, नेता र पार्टीले पनि कहीँ रिफ्लेक्सन त गर्छ, रिप्रेजेन्ट त गर्छ सिस्टमलाई।
अनि पछि सिस्टममाथि प्रहार गर्ने चाहिँ यो खालको प्रयत्न हो।
यो डिजाइन बाहिरबाट देखिन्छ कि भित्रै देखिन्छ?
अब अलिअलि चाहिँ बाहिर पनि होला, अलिअलि भित्र पनि होला, धेरै सबैलाई।
जस्तो पछिल्लो प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सम्बोधनका क्रममा मैले बोल्दा प्रधानमन्त्री देखिन खोइ कहाँ हुनुहुन्छ भनेर पनि देखियो होइन। अनि बाहिरको त्यो डिजाइनभन्दा पनि सत्ता सञ्चालन गर्ने दलकै त्यो असक्षमताले गर्दाखेरि व्यवस्था विरुद्ध असन्तुष्टि बढिरह्यो भनेर ठुलै भाषण गर्नु पनि संसदभित्रै।
अब उहाँका भाषण त्यो एउटा कुरा चाहिँ उहाँको चाहिँ म पनि स्वीकार्छु। प्रतिपक्षी दलको नेताले बोलिरहँदाखेरि सामान्य अवस्थामा मुलुकमा त्यस्तो विप्लव नै भयो अथवा त्यस्तो विशेष परिस्थिति परेको अवस्थामा बाहेक मुलुकको प्रधानमन्त्री उपस्थित हुनु राम्रो हुन्छ। त्यो संसदीय मर्यादा हो, त्यो संसदीय प्रचलन पनि हो। त्यसले अब यस्ता कुराहरूमा हामी ख्याल गर्नुपर्छ। मैले भनेको छु, हामी आखिर यो कुरोमा चाहिँ उहाँले चाहिँ अस्ति प्रचण्डजीले भनेको नि सबै कुरो आज बेठिक छ, सरकारले गरेको काम कारबाहीसँग चाहिँ असन्तुष्टि हो, त्यसैले चाहिँ यो सिस्टमप्रति क्वेसन उठ्यो, राजाका प्रति लोक के अरे झुकाव बढ्यो। उहाँको पालामा थिएन, उहाँलाई चाहिँ गाली गरेको थिएन।
यही सत्ताकै कारण भन्नुहुन्छ उहाँ त।
उहाँ पनि प्रधानमन्त्री त हुनुभएको छ नि त। साँच्चै भन्ने हो भने अझ यो चाहिँ 62-63को आन्दोलन पश्चात बनेका सरकारमा सबभन्दा बढी उहाँ र उहाँको पार्टी संलग्नता छ, त्यहाँ सरकार बनाएको छ। त्यो त्यसैले
तर प्रचण्डको दाबी त तपाईँको भन्दा फरक थियो नि। म प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचार विरुद्ध एउटा लयमा गएको थियो, शान्तिको अपेक्षा गरेको थियो। म प्रधानमन्त्री हुँदाखेरि माइतीघर हेरिएका थिएनन्, तर अहिले माइतीघर खाली छैन। म प्रधानमन्त्री हुँदाखेरि भनेर उहाँले त संसदमा त आफूले गर्दा चाहिँ राम्रो भएको र अहिले कङ्ग्रेस एमाले आएपछि त सबै नकाम भएको जस्तो उहाँ बुझाउन खोज्दै हुनुहुन्छ।
अब यहाँ के भने जो अस्ति चाहिँ 25 गते उपस्थिति हुनुका पछाडि उहाँका र उहाँ जस्तै स्वरहरू हामीले पनि गर्दाखेरि आफू हुँदाखेरि सबै ठिक, आफू नहुँदाखेरि सबै बेठिक। आफू हुँदाखेरि पनि हामीले चाहिँ आफूले आफूलाई हेरेर जसरी जनताले चाहिँ अपेक्षा गरेको थियो त्यो डेलिभरी उहाँलाई पनि हिजो प्रधानमन्त्री उहाँलाई गाली गरे होइन, उहाँलाई पनि चाहिँ झापड हाने होइनन्, जनताले त हाने हो नि त। त्यसले आफू हुँदा सबै ठिक, अरू हुँदा बेठिक। अहिले चाहिँ कांग्रेस एमालेको सरकार छ बेठिक, भोलि चाहिँ माओवादी सरकार हुँदाखेरि हामीले बेठिक भन्दाखेरि त आखिर यी दलहरू त रहेछन् त बेठिक गर्ने हो।
हजुर।
यही प्रवृत्ति नेताहरू नबुझिकन आफ्नो खुट्टामा आफै पञ्चर हान्नुभएको छ, आफूलाई अलोकप्रिय बनाइरहेको छ। असन्तुष्टिको स्वर हामी आफै चाहिँ भड्काइरहेका छौँ। त्यसले उहाँ जस्तो एउटा जिम्मेवार मान्छेहरूले ठिक छ सरकारका चाहिँ कमी कमजोर डेलिभरी पनि कुराहरू छ, तर अहिले चाहिँ त्यही डेलिभरी कारणले चाहिँ यति कारणले चाहिँ अब राजतन्त्र चाहिँ आउनुपर्ने परिस्थिति हो त, यति हो त, मुलुकको चाहिँ डेलिभरी नै हो त, त्योभन्दा सिस्टम भनेको त त्योभन्दा अझ माथि कुराहरू होला नि। त्यसैले उहाँको जुन दाबी हो नि त्यो चाहिँ ठिक छ, केही कुराहरू छन् जस्तो उहाँले चाहिँ प्रधानमन्त्री चाहिँ हुनु राम्रो हो, यो संसदीय चाहिँ पद्धतिको चाहिँ एउटा खालको राम्रो चाहिँ पनि हो। त त्यस्ता कुराहरू हामीले ख्याल गर्नुपर्छ। जनताका प्रति जनताको भावना बुझ्ने प्रति जहाँ कहाँनिर जनता चाहिँ असन्तुष्टिहरू छ यही कुराहरू भनौँ न। अब चाहिँ दलहरूले गम्भीर रूपमा चाहिँ हेर्नु जरुरी छ। साँच्चै भन्ने हो भने केही भ्रष्टाचार कुराहरू पनि बढेकै हुन्। भ्रष्टाचार अहिले मात्रै होइन, फेरि यो मैले चाहिँ यो प्रकाशमा बनाएँ होइन, 62-63 पछिका केही सरकारहरू बन्दै गरे हामी चाहिँ टेकन फर ग्रान्टेड के गर्यौँ भने ठुलो आन्दोलन चाहिँ गरेर हामीले जनताको बलमा हामी सत्तामा आएका हौँ, चाहे त्यो कांग्रेस होला, चाहे एमाले होला, चाहे माओवादी होला, जो हामी चाहिँ आन्दोलन पार्टीहरूले सत्ताको बलले हामी सत्तामा के अरे आन्दोलनको बलले आएका हौँ, हामीलाई कसैले सुन्न सक्दैन, राजतन्त्रले हामी चाहिँ भित्ता लगाइसकेका छौँ भन्ने टेकन फर ग्रान्टेड गऱ्यौँ, डेलिभरीतिर हामीले ध्यान दिएनौँ, त्यति मात्रै कुरा हो।
जब ठुला दल सत्तामा हुन्छ नि
होइन भने यो हामीले चाहिँ यो के अरे गरेका कारणले अथवा चाहिँ दलहरूका चाहिँ को चाहिँ यो सिस्टमप्रतिको निष्ठाका कुरा गर्ने हो भनेदेखि दलहरूले आफूले ल्याएका चाहिँ पद्धतिलाई अलोकप्रिय बनाउने, अलोकप्रिय भइरहेको जुन छ त्यसका लागि मैले जानी नजानिकन हामीले पनि यसको चाहिँ टुल्स भएका छौँ।
भनेपछि के सडकको भिडलाई हेरेर प्रचण्डले चाहिँ संसदमा या संसदभन्दा बाहिर अहिले जुन सत्ताको कुशासन भनेर चाहिँ आरोप लान्छित हुने ढङ्गले अभिव्यक्ति दिइरहनु भएको छ नि, उहाँको चाहिँ के त्यो सडकको भिडलाई पनि आकर्षित गर्ने र संसदभित्र पनि त्यसका नराम्रो कुराहरूलाई बाहिर ल्याउने आफू पपुलिस्ट हुनलाई मात्रै त्यो भन्ने।
हामी बेला बेलामा हो त मैले हामी बेला बेलामा अलिकति सडकलाई हेरेर रोमाञ्चित हुने गर्छौँ। नेपालमा पछिल्लो अवस्थामा त्यो देखिएको छ होइन। यो केस मात्रै होइन, अरू मैले यहाँ नाम नलिउँ, अरू कुराहरूमा पनि सडकको भिडबाट चाहिँ प्रभावित हुने, सडकको भिड देखेर रोमाञ्चित हुने, झ्यालबाट चाहिँ सडक भिड देख्यो भने भिडले जे चाहेको छ त्यही बोलिदिने, भिडसँग मात्रै चाहिँ यो लोकप्रियतावाद हुनुहुन्छ नि, अब यो चाहिँ छ। तर चाहिँ उहाँ जस्तो मान्छेहरूले अब जस्तै जे बोल्नुभयो अलिकति जुन चुनौती चाहिँ यो सिस्टमका माथि चाहिँ दिन खोजिएको छ, अस्थिरता पैदा गर्न खोजिएको छ, त्यसका प्रति उहाँको अभिव्यक्ति पनि अलिक जिम्मेवारी नै हुनुपर्थ्यो। उहाँमा पनि एउटा खालको स्वीकारोक्ति चाहिँ हुन जरुरी छ। किनभने 62-63 पछिको अघि मैले भने अधिकांश सरकारहरूमा सबभन्दा बढी त उहाँहरू रहनुभएको छ। आज अकस्मात आज चाहिँ यो कति 6-7 महिना सरकार बन्यो, 6-7 महिनाको परिणामै हो त यो 25 गते आएको भिड।
6-7 महिनाभन्दा अगाडि त उहाँ आफै हुनुहुन्थ्यो त, कहिले काङ्ग्रेससँग मिलेर कहिले एमालेसँग मिलेर। यो 6 महिनामै यस्तो चाहिँ के कुरो भयो कि अब चाहिँ मुलुकमा राजतन्त्रै फर्काउनु पर्ने गरी उहाँले भने जस्तो त्यो भिड आयो त। त्यसले यो होइन, यो चाहिँ हामीले जनताको पदचापसँग जनता सँगसँगै हिँड्न नजाने, आफ्नो आवाज मैले जे सोध्छु जनताले त्यही सोध्छ भन्ने, जनताको आवाजलाई भन्दा चाहिँ जनताको विचारलाई भन्ने मेरो विचारलाई प्राथमिकता दिने, मेरो पार्टीलाई प्राथमिकता दिने। र हामी कतिपय ठाउँमा चाहिँ लोकप्रिय बन्नका लागि चाहिँ सिस्टम संविधानले के भन्छ भन्दा पनि सडकलाई हेरेर चाहिँ आफ्ना चाहिँ प्रस्तुतिहरू दिने, यी सबै जिम्मेवार पार्टीहरू जसले आन्दोलन गरेर ल्याए त्यही नेताहरूबाट पनि यस्ता खालको अभिव्यक्तिले पनि यो खालको चाहिँ अराजकतालाई, यो खालको निराशालाई, खास गरी जुन निराशाको चाहिँ ऊ हो कि यो प्रतिबिम्ब हो, यो निराशा चाहिँ अगाडि बढ्नमा हामी नै जिम्मेवार छौँ, हामी पनि जिम्मेवार छौँ,
हजुर, तपाईँले हामी भनेपछि सिङ्गो काङ्ग्रेस नेकपा एमाले परिहाल्यो होइन।
काङ्ग्रेस पनि।
अहिले काङ्ग्रेसको बलमा एमालेको नेतृत्वमा जुन सरकार छ नि, यही यो बाहेक चाहिँ यसको विकल्पै छैन अब राजनीतिक स्थिरता र सुशासन ल्याउनलाई नेपालमा भन्नेमा यो सरकारको गठन हुँदाको दाबी थियो होइन। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारकै पालामा चाहिँ राजावादीहरूले किन त्यति ठुलो शक्ति प्रदर्शन गर्ने आँट गरे?
अन्त काङ्ग्रेस र एमालेको भने होइन, त्यो त उहाँ पहिलेदेखि थियो नि,
प्रचण्डले पनि यसलाई नै मुद्दा बनाउनु भएको छ।
होइन पहिले पनि,
मेरो कार्यकालमा यस्ता टाउको उठेका थिएनन्, बन्द कोठामा पनि बोल्न डराउँथे। अहिले एमाले त्यसमा पनि केपी ओली नै नेतृत्वमा भइरहेका बेला कतै उहाँहरूकै जोडबलमा।
पहिला पहिला पनि त हुँदैन थियो। राजा चाहिँ कहिले पोखरा जाने, कहिले कहाँ जाने, पूर्वतिर जाने, भिडहरू जम्मा गर्ने, जुलुसहरू गर्ने राजाका पछाडि, त्यो त पहिला पनि हुन्थ्यो नि त, पहिला पनि हुन्थ्यो नि। अब उनीहरूको अब कति बेला चाहिँ गर्ने हो होइन, अब अहिले सायद यो अलिकति बढेको छ, हिजोको भन्दा अलिक बढ्यो होला भन्ने लाग्यो होला। बढ्न पनि चाहिँ तपाईँले चाहिँ किनभने स्वाभाविक रूपमा के हुन्छ भने हामीले चाहिँ एउटा लामो समय एउटा सिस्टमको चाहिँ एउटा चलिसकेपछि सिस्टम चलिरहँदाखेरि राम्रोसँग त्यसले फङ्सन गरिरहेको छ अवस्थामा र अलिकति कहीँ त्यहीँ ल्याप्सेसहरू भएदेखि त्यसको छिद्रहरू खोजेर त्यसलाई असफल बनाउने चाहिँ प्रयत्नहरू हुन्छ होइन।
हजुर,
त्यसैले अहिलेको चाहिँ के हो भने यो 25 गते कि हिजो पनि जुलुसहरू भइरहेका थिए, हिजो पनि चाहिँ राजा जाने ठाउँमा चाहिँ स्वागत द्वारहरू चाहिँ बन्ने, हिजो पनि बन्ने गरिरहेका थिए। अब आज चाहिँ अलि थप चाहिँ के शक्तिहरू, हिजो चाहिँ त्यो हिजो राप्रपा थियो, राप्रपाले चाहिँ गणतन्त्रलाई स्वीकारेको राप्रपा थियो।
त्यही
अब उहाँहरूलाई चाहिँ अब यो गणतन्त्रमा चाहिँ चुनाव कहिले नजितिने भयो, चुनाव जितेर कहिले नआउने भयो, त्यसैले चाहिँ उहाँहरूलाई पनि लाग्यो होला। अहिले धेरै चाहिँ हिजो चाहिँ यो संविधानलाई स्वीकार गरेका चाहिँ पार्टीहरू पनि अहिले केही पार्टीहरू त्यहीँ जोडिएका छन्।
भनेपछि हिजो पनि थियो आज पनि छ होइन।
छ
भनेपछि यसमा आत्तिनु पर्ने छैन, दल कुनै पनि डराएका छैनन् भनेर पनि यहाँले भन्नुभयो, चाहे काङ्ग्रेस चाहे एमाले चाहे माओवादी कोही डराएको छैन।
एकदम। म त कति पनि देख्दिनँ कुनै पनि यो यस्तो स्थिति त आज हिजोकै चाहिँ 25 गतेलाई हेरेर नै अहिले चाहिँ यो पद्धतिका माथि चाहिँ प्रश्न चिन्हहरू उठे, अब यो संस्था राजतन्त्र फर्किहाल्छ भन्ने कुरा त मैले चाहिँ रत्तिभर पनि मैले सोच्दिनँ, त्यस्तो कुनै तागत पनि छ भन्ने मलाई लाग्दैन। त्यसको पछाडि
तर तपाईँ जस्ता नेताहरू नडराए पनि यो सत्ता र यो सरकार चाहिँ एकदमै डराएको छ कि भन्ने केही सङ्केतहरू त छ नि। जस्तै अहिले राजधानीका केही प्रमुख ठाउँहरूमा मान्छे भेला हुन नपाउने भनेर निषेधाज्ञा जारी गर्यो नि, 24 गते त्यो पत्र सिडिओ कार्यालयले जारी गरेर देखिन्छ। निषेधाज्ञा किन जारी गर्यो त?
निषेधाज्ञा हिजो पनि त जारी हुन्थ्यो नि त चन्द्रजी।
अब काङ्ग्रेस एमालेको सरकारमा पनि
हिजो चाहिँ प्रचण्ड आउँदाखेरि पनि त ठाउँ ठाउँमा ठाउँहरूमा निषेधाज्ञा जारी हुन्थ्यो आन्दोलनहरू हुँदै गर्दाखेरि
यस्ता कुरा त हामीले राजाको पालामा देख्थ्यौँ कि राजतन्त्रको बेलामा। अब अहिले कङ्ग्रेस र एमाले जस्तो बहुदलवादी, गणतन्त्रवादी, प्रजातन्त्रवादी नेताहरूमा
होइन। यसो त्यो लोकतन्त्र र गणतन्त्रमा चाहिँ कुनै संवेदनशील क्षेत्रै हुँदैनन्, त्यहाँ चाहिँ सबै संविधानका कुनै मर्यादा नै हुँदैनन् भन्ने त हुँदैन होला नि त। केही जस्ता सेन्सिटिभ ठाउँहरू हुन्छन्, जस्तो तपाईँले चाहिँ केन्द्रीय सचिवालय भनौँ, अब सिंहदरबार, त्यसको सुरक्षा गर्ने त्यही होला, राष्ट्रपति कार्यालय, संसद भवन।
तपाईँहरूले त पहिला पहिला त रत्नपार्क र त्यही क्षेत्रलाई नै मुख्य मुकाम बनाएको होइन र आन्दोलनको लागि?
त्यति बेलाको
बबरमहल, रत्न, माइतीघर मण्डला, बानेश्वर,
होइन, त्यति बेला त आन्दोलन त हामीले बनायौँ, हामी त थुनियौँ पनि त फेरि आन्दोलन गरे बापत। तपाईँका यी टिभीहरू पनि सबै चाहिँ सञ्चार माध्यमहरू बन्द भए, सबै नेताहरू चाहिँ घर घरमा चाहिँ थुनिनु भयो, जेलै गयो त त्यति बेलाको कुरा गर्ने हो भने त।
अहिले पनि त जेल राख्न थुन्न त सरकारले कहाँ छोडेको छ र?
खै त अहिले कहाँ त्यत्रो चाहिँ 25 गते त्यत्रो चाहिँ यो व्यवस्थाकै विरुद्धमा त्यत्रो चाहिँ जुलुस भयो, ठुलै जुलुस भयो भन्ने कुरो छ। राज संस्था फर्काउने नै जुलुस हो भन्ने थिए, अझ हल्ला त त्यो दिन चाहिँ त्यो जुलुसले भिडले के अरे नारायण लगाउने भन्थ्यो, कोही पक्रिएको जस्तो त लागेन मलाई, कोही पक्रिएन नि त, उता त पक्रिएन। त्यही हो, अन्तर त्यही हो। हिजो चाहिँ तपाईँले भन्यो हामीले पनि गऱ्यौँ आन्दोलन, रत्नपार्कमा पनि गऱ्यौँ, अझ हामीले चाहिँ कहीँ संविधान त्यति बेला पनि तोड्यौँ, तर त्यति बेला चाहिँ के थियो भने त्यो एउटा सिस्टमका मा हामीले लाग्यौँ र हामी त्यस बापत हामीले ठुलो सजाय पनि पाएका छौँ। हामीलाई त्यो कुनै छुट थिएन त्यति बेला।
हामीले चाहिँ संविधानले त्यो खालको गर्ने व्यवस्था गरेको थिएन, छुट दिएको थिएन र हामीले आन्दोलन गऱ्यौँ। अहिले संविधानले तपाईँलाई नागरिक मत पार्टी खोलेर राज संस्थै फर्काउने छुट हुँदाहुँदै तपाईँले अब ढुङ्गामुढा गरेर ल्याउने, अब त्यो पनि ठिक छ, त्यो पनि एउटा क्रान्ति हो, आन्दोलन हो, त्यो पनि जनताले साथ दिन्छन् भने सकिँदैन। तर संवैधानिक व्यवस्थाबाट आए भयो नि भन्ने
हजुर, त्यति स्वतन्त्रता चाहिँ दिएको छैन, नत्र अरू शासनकालमा भए त त्यस्तो व्यवस्था विरुद्ध नारा लाउँदा त जेलको हावा नै।
छ थिएन त। हामी त राज संस्था समाप्त गर्न खोज्या पनि हो नि त्यति बेला त, त्यो व्यवस्था समाप्त गर्न पनि खोज्या होइन हामी त। हामी दलहरूले काम गर्न दिनुहोस् मात्रै भने हो त्यति बेला त। हामी त अझै कहाँ राज संस्था स्थापना अहिले जस्तो गणतन्त्रै फालेर राज संस्था ल्याउने व्यवस्था परिवर्तन गर्ने हो र हामीले त हामीलाई पनि काम गर्न दिनुहोस्, हामीलाई पनि दलहरू खोल्न दिनुहोस्, दलहरूलाई काम गर्न दिनुहोस् भने मात्रै भन्दाखेरि पनि नेताहरू जेल जानुभयो, हामी सबै जेल गयौँ।
हजुर हजुर हजुर। अघि हामी ब्रेक अगाडि पनि एउटा प्रसङ्गमा थियो, सरकार एकाउन्टेबल हुनुपर्छ जनताप्रति भन्नेमा। यो सरकार त्यति हुन सकेन, अलि आफू खुसी मात्रै चल्न खोज्यो, अध्यादेश ल्याएरै 31वटा कानुन संशोधन गर्न खोज्यो, संसदलाई बाइपास गर्न खोज्यो। सत्ता चाहिँ यो न्यायपालिका र व्यवस्थापिकाभन्दा बढी हाबी भयो यो कार्यपालिका, यो ओली नेतृत्वको सरकार भनेर अहिले आलोचना गरिरहेका छन् होइन। अब यहाँ त सत्तारूढ दलकै केन्द्रीय सदस्य भएर त्यसलाई त नकार्नुहुन्छ होला, यो खारेज गर्नुहुन्छ होला यो प्रश्नलाई होइन। अहिले भन्नुहोस् त, यो यति बेला जनताको असन्तुष्टि सरकारप्रति बढिरहेको बेलामा ओली नेतृत्वको सरकार कहाँनिर सचिनुपर्छ तत्काल भन्ने लाग्छ यहाँलाई?
होइन, यसो सचिवलाई यसरी चाहिँ तपाईँले निरपेक्ष ढङ्गले यहाँनिर भन्नुभन्दा पनि मूल रूपमा तपाईँलाई अघि चाहिँ तपाईँ के अरे यो अध्यादेशको कुराहरू ल्याउनु भयो। अध्यादेश त्यो संविधानमै व्यवस्था भएको विषय हो, गैर संवैधानिक विषय होइन। एक अध्यादेश त हिजो चाहिँ पनि त अध्यादेशहरू आएकै थिए त, हिजो पनि थियो, उहाँ प्रचण्डजी हुँदाखेरि पनि अध्यादेश आएको थियो। त्यो अध्यादेश आउनु आफैमा खराब होइन, अध्यादेशको कन्टेन्टसँग मतलब अर्थ राख्छ होइन। अध्यादेश कस्तो अवस्थामा आउँछ? अध्यादेश सामान्यतया संसद नचलेको अवस्थामा मुलुकलाई अत्यन्त जरुरी भएको अवस्था, शब्दले त्यसरी भन्छ, संसद चलेको छैन तर मुलुकलाई अत्यन्त जरुरी छ, अत्यन्त आवश्यक छ भने त्यस्तो अवस्थाको चाहिँ अध्यादेश ल्याउने भनिएको हुन्छ। सामान्यतया त्यस्तै नै अध्यादेश आएका हुन्छौँ।
अहिलेको टाइम फ्रेम पनि त्यही थियो त, संसद नचलिरहेको लामो समयदेखि, तर तत्काल ल्याउनै पर्ने अवस्था थियो त।
त्यसै समय यो एउटा त सामान्यतया चाहिँ के भने अब यहाँ संवैधानिक धारालाई दुरुपयोग चाहिँ बेला बेलामा गरेका छन्, अहिले पनि भयो होला, हिजो पनि भएको छ।
त्यहाँ त 3-4 दिनको मात्रै फरक देखिन्थ्यो
कुनै सरकार अछुतो छैन, संसद चल्दा चल्दै अब संसदलाई चलिरहेको संसदलाई बन्द गरेर चाहिँ अध्यादेश उहाँकै पालामा आएको छ त, उहाँको भनेको कुरा गर्नुहुन्छ भने प्रचण्डको पालामा आएको छ।
प्रचण्डको पालामा।
त्यसैले सरकारले दिएको त्यो चाहिँ संविधान दिएको व्यवस्थालाई हरेक सरकारले चाहिँ त्यो अध्यादेशको प्रयोग गरिरहनु भएको छ। तर अध्यादेश कस्तो आएको छ त्यसको अर्थ हो। जस्तो अहिले आएको के अध्यादेशहरूले त खै हामीले हेर्दाखेरि त उति व्यवसाय गर्नका लागि एउटा खालको माहौल बनेको छ भन्ने खालको
तपाईँ राम्रो देख्नुहुन्छ तर सरकार नै डराएर फेल हुन्छ भनेर होल्ड गरिएको छ।
होइन। अरू त पास भयो त, एउटा चाहिँ भूमि सम्बन्धी मात्रै त क्या हो
मुख्य रूपमा ल्याएको चाहिँ अध्यादेश रोकिएको छ, अरू त सहायक अध्यादेश थिए
होइन। यो भूमि सम्बन्धी पनि अब एउटा खालको के भने यसलाई चाहिँ तपाईँले पार्लियामेन्टमा के हुन्छ भने हेर्नुहोस्, चर्को स्वरले विरोध गरिन्छ कुनै चाहिँ विधेयकको, तर त्यही विधेयक गर्नलाई सत्तापक्ष र प्रतिपक्ष मिलेर पास गर्छन् होइन। चर्को स्वरले विरोध बोल्नुहुन्छ सबै, तर त्यहीँ बसेर चाहिँ टेबल ठोकेर चाहिँ बहुमत पारित गरेर फेल गर्न हुन्थ्यो नि, निस्केर जानुहुन्छ उहाँहरू, बहिष्कार गरेर जानुहुन्छ, सरकारको बहुमत हुन्छ।
बजेटमा जस्तै।
त्यसले यो चाहिँ संसदमा यस्ता खालको कुराहरू भइरहन्छन् हेर्नुहोस्। त्यसैले यो पनि सहमतिका साथ नै फेरि पारित गर्नका लागि अहिले चाहिँ होल्ड गरिया हो, यो सहमतिका साथ फेरि पारित हुन्छ, पारित गर्छन्।
यो चाहिँ एउटा पास गर्छन् अघि, तपाईँ विश्वस्तै हुनुहुन्छ। अब चाहिँ अलिकति काङ्ग्रेसको पनि कुरा गरौँ न। यहाँले ठ्याक्कै दुई टुक ओली नेतृत्वको सरकारलाई सुझाव त दिनु भएन, तर अलिकति सुशासनमा चाहिँ बढी ध्यान दिनुपर्छ भन्ने चाहिँ यहाँले गर्नुभयो होइन, जनताको असन्तुष्टिलाई लिएर जुन अपेक्षा छ त्यो अनुसार नआएको भएर होइन। यति बेला नेपाली कांग्रेस ओली नेतृत्वको सरकारको छायामा छ कि हामी छायामा होइन फ्रन्टमै छौँ, सरकारमा छौँ, देखिने गरी नै हामी एक्टिभ भइरहेछौँ भन्ने लाग्छ?
यसो चन्द्रजी, मुलुकको प्रधानमन्त्री चाहिँ एउटा पार्टीको भइसकेपछि अगाडि उहाँ नै देखिने हो होइन। त्यसैले चाहिँ हामी फेरि हामी अगाडि छौँ भन्ने त्यो खालको तर्क चाहिँ त्यति चाहिँ उपयुक्त चाहिँ हुँदैन। अहिले उहाँहरू नै हुनुहुन्छ।
होइन, उहाँलाई बाइपास गर्ने भन्ने कुरा भएन, काङ्ग्रेसको भागमा परेका मन्त्रालयहरू र मन्त्रीहरूले त देखिने गरी त छाप त छोड्नु पर्यो नि।
अब यो यसो हो, अब यो देखिनुपर्छ हो। जस्तो तपाईँलाई ओली सरकारको पर्फर्मेन्सको कुरा गर्नुभयो, अहिले हामी जुन सरकारमा जो जो साथीहरू जानुभएको छ, त्यसो त ओली सरकारको नेतृत्वमा जानुभएको एमालेकै साथीहरूले पनि पर्फर्मेन्स देखाउनु जरुरी छ, किनभने यही पर्फर्मेन्सको अभावमै नै यी खालका असन्तुष्टिहरू जन्मने हुन्। त्यसले उहाँले चाहिँ त्यो के भन्ने सबै कुराहरू भन्नुपर्ने हुन्छ। त्यसले चाहे तपाईँले चाहिँ भ्रष्टाचारका विषयमा होस्, चाहे तपाईँले विकास निर्माणको कुराहरू होस्, चाहे जनताका बिचमा चाहिँ पुग्ने विषयहरू होस्, यी सबै विषयहरूमा अब जनता सरकारमा गएका मन्त्रीहरूले पहिलो प्राथमिकता चाहिँ राख्नुपर्छ। कहाँनिर जनताले के खोजिरहेको छन् असन्तुष्टि, मेरो मन्त्रालयमा कहाँनिर चाहिँ कुन कुराले चाहिँ असन्तुष्टि जन्मेको छ, कतै चाहिँ मेरो मन्त्रालयको कुनै काम कारबाही कुनै निश्चित गतिविधिका कारणले यो असन्तुष्टि जन्मेको छैन भनेर अब अलिकति क्रिटिकली पनि हेर्न जरुरी छ। आफूले आफूलाई हेर्ने, हिजो चाहिँ निर्णय गर्ने, भटाभट निर्णय गर्ने, मैले गरेपछि यही निर्णय हो, बहुमत छ, सरकार छ, सरकारले गर्ने नै हो, सरकारको काम भनेको निर्णय नै गर्ने हो। ओलीजीले भन्नुहुन्छ बेला बेला सरकारको काम सरकारको चलाउने निर्णय गर्ने, नगरे कसले गर्छ भन्ने, यसरी मात्रै होइन। निर्णय गर्दै गर्दाखेरि त्यो निर्णयको चाहिँ छाप कस्तो भयो, त्यो निर्णयको चाहिँ परिणामहरू के हुन्छ, निर्णयले चाहिँ ल्याउने प्रभावहरू के हुन्छ, कार्य सम्पादन हो, त्यसको अर्थ नै चाहिँ त्यति सन्तोषजनक काम भइरहेको रहेछ भन्ने बुझियो नि त।
कार्य सम्पादनमा त प्राय मन्त्रीहरू फेल भएकै देखिन्छ, 15, 16, 17 ल्याइरहेको देखिन्छ 100मा।
हो हो हो, त्यसैले मैले चाहिँ कति पनि भनिरहेको छु चन्द्रजी कि यो सरकारले एकदम राम्रो गरिरहेको छ भनेर मैले भनिरहेको छैन। तर एउटा कुरो तपाईँले पनि बुझ्नु जरुरी छ, हामी सबैले बुझ्नु पनि जरुरी के छ भने यो सरकार भनेको पनि गठबन्धनै सरकार हो, होइन? यो अहिले यस्तो अवस्थामा चाहिँ तपाईँसँग चाहिँ बजेटको चाहिँ सीमाहरू छन्। तपाईँले जे गरे पनि कार्यक्रम चाहिँ आम मान्छेहरूले चाहिँ जस नदिने जस्तो अवस्था छ। तपाईँले भन्नुहोस् न, अहिले चाहिँ प्रधानमन्त्रीलाई गालीको कुरा गर्नुभयो, ए प्रधानमन्त्रीको जन्मदिनमा कसैले शुभकामना दिँदाखेरि त्यसरी त्यो ढङ्गले चाहिँ गाली गर्नु पर्ने पनि यो पनि त्यसरीले पनि त्यसले समाधान कहाँ खोज्ने त अब? त्यसको समाधान के छ त अब, होइन? कुनै निश्चित कुरामा हुनु पर्यो, जस्तो चाहिँ उहाँले गरे
त्यो भड्किलो गर्नु भएन कि लोकतन्त्रमा कम्युनिस्ट नेताहरू कसरी हुन्छ भन्ने कुरा त आचरण र व्यवहार त देख्नु पर्ला नि।
त्यो त हुनु पर्यो, त्यो त पर्यो, त्यो त पर्यो।
नागरिक रोजगार नभएर र चुलो बाल्न नसकेर रोइरहने।
अब किनभने नेतृत्वमा गइसकेपछि त्यो मानिस चाहिँ हुनु उसको व्यक्तिगत जीवनमै कतिपय कुरामा हुन त अब विदेशीतिर अब उसको व्यक्तिगत जीवन हुन्छ, नेपालमा त राजनीतिमा गइसकेपछि उसको व्यक्तिगत जीवनै हुँदैन, होइन? उसले चाहिँ घरमा चाहिँ बाबुआमासँग वा श्रीमतीसँग बोलेका कुराहरू पनि यसलाई चाहिँ सार्वजनिक गरिने नेपालमा चलन छ। त्यस्तो भइसकेपछि अब हामी सतर्क हुनुपर्छ। मैले अघि नै सुरुमा तपाईँलाई भन्दै थिएँ, यो अस्ति 25 गते भन्नुहोस् वा आम रूपमा जुन असन्तुष्टि भन्नुहोस् या विदेशमा मान्छेहरू बाहिर गइरहेका छन् भन्नु, यी सबै चिजको चाहिँ असन्तुष्टिले अब हामीले चाहिँ आफूलाई हेर्न जरुरी छ। त्यसैले अघि तपाईँले चाहिँ जुन प्रश्नको कुरा आउँदै गर्दाखेरि हामी पनि सरकारमा छौँ, त्यसैले नेतृत्वमा त ओलीजी नै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, पार्लियामेन्ट्री सिस्टममा चाहिँ त्यो प्राइम मिनिस्ट्रियल सिस्टम पनि भनिन्छ एक हिसाबले त्यसलाई भन्दाखेरि, प्रधानमन्त्री पद्धति नै भनिन्छ त्यसलाई एक हिसाबले भन्दाखेरि, त्यसले त्यो हुनुहुन्छ।
हो,
तर हामीले पनि के छ भने हाम्रो पनि पलमा परेको हाम्रो जन्म हाम्रो पनि बहुमतका आधार मतका आधारमा बनेको सरकार हुनाले यसका चाहिँ नीति निर्माणदेखि लिएर सबै कुरामा हाम्रो पनि त्यत्तिकै चाहिँ सक्रिय र बराबरी भूमिका र एसर्टिभ भूमिका चाहिँ हाम्रो पनि रहनुपर्छ। त्यसका लागि हाम्रा मन्त्रीहरूले पनि काम गर्नुपर्छ। अब चाहिँ यो सरकारलाई असफल हुने छुट किन छैन भने हामीले धेरै खालका प्रयोगहरू गऱ्यौँ। हिजोका राजावादीहरूसँग पनि हामी संयुक्त सरकारमा गयौँ, माओवादी पनि भयो, कांग्रेस एमाले सबै को को छ यो देशमा भएका चाहिँ अहिले नयाँ भन्ने पार्टीहरूदेखि लिएर खालि चाहिँ हाम्रो चाहिँ नारायणमान विजयसीको पार्टी बाहेक सबै गणतन्त्र मान्ने र राजतन्त्र मान्ने पनि एकै ठाउँमा सरकारमा पनि बस्यौँ। यी सबै प्रयोग भएर पनि नेपालमा गति दिन सकेनौँ, जनताले चाहेको जस्तो दिन सकेनौँ भनेर यो अन्तिम विकल्पको रूपमा हामी आएका छौँ अहिले।
हजुर
त्यसैले अहिले चाहिँ हामीलाई हिजोको सरकारको उदाहरण दिएर हिजो चाहिँ यो गरेको थियो भनेर होइन, हामीले विशेष देखिनुपर्छ, विशेष ढङ्गले चाहिँ काम गर्नुपर्छ। त्यही कहीँ कहीँ चुक भएको छ, त्यसैले जनतालाई अझ पनि चित्त बुझाउन सकिरहेको छैन। समय छ, यस सरकारको पनि समय अझ बाँकी छ, त्यसपछि आउने अर्को सरकारको समय बाँकी छ, त्यहाँदेखि 3 वर्षको अवधि अझ बाँकी छ। त्यस्तो अवस्थामा हामीले अब पर्खेर हिजोकोलाई हेरेर हिजोको तरिकाले अब चाहिँ चल्दैन, अब हामीले चाहिँ एकदम चाहिँ
हजुर।
युद्ध स्तरमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्छ
अहिले यहाँले भनेको चाहिँ एकदमै सान्दर्भिक छ जस्तो लाग्छ। अब आउने सरकार कस्तो बन्नुपर्छ भन्नेमा तपाईँको यो पछिल्लो अभिव्यक्तिले इङ्गित गर्छ होइन। जस्तो अहिले समकालीन नेताहरूमा केपी ओलीलाई सबभन्दा बढी चतुर र अलिकति युवा वृद्ध बालबालिका सबैतिर आकर्षित भएको र पहुँच पनि भएको लोकप्रिय नेताको रूपमा हेरिन्थ्यो होइन। अब आँटिलो सरकारमा नआउँदाखेरि आँटिलो नेताको रूपमा पनि होइन।
सरकारमा नहुँदाखेरि।
अहिले प्रधानमन्त्री भइसकेपछि हाम्रो केपी शर्मा ओली चाहे अमेरिका जाँदा, चाइना जाँदा या काठमाडौँभित्रै या बाहिरको सभाहरूमा जाँदा उहाँ विरुद्ध सुन्न नपर्ने अप्रिय नाराहरू लागिरहेको तपाईँले देखिरहनु भएको छ होइन। अब यस्तो के होइन, यसलाई हामीले त डिस्करेजै गर्ने हो
तर एउटा कुरा चञ्चलमा हेर्ने भने यो प्रवृत्तिलाई त तपाईँहरूले पनि हामी सबैले डिस्करेज गर्नुपर्छ कि यो नेपाली उनी होइन, राजनीतिसँग सरकारसँग जोडिएको विषय मात्रै पनि होइन कि यो त पद्धतिसँग सिस्टमसँग मात्रै जोडिएको विषय होइन, यो त कल्चरसँग चाहिँ जोडिएको विषय पनि हो।
होइन, यो त नेतृत्व
हामी नेपाली त्यस्तै छौँ त, कसैको चाहिँ जन्मदिनमा पनि हामी चाहिँ मृत्युको कामना गर्छौँ त। एउटा मुलुकको प्रधानमन्त्री अर्को देशमा मुलुकको प्रतिनिधित्व गरेर जानुभएको छ, त्यो त्यहाँ पनि चाहिँ प्रधानमन्त्रीलाई उहाँलाई त 84को चुनावमा उहाँलाई हराउने पर्याप्त छुट छ त। हामीले के कुरो नबुझ्या, हामीले एउटा देशकै प्रतिनिधित्व गरेको चाहिँ विदेशमा गइरहेको प्रधानमन्त्रीलाई त्यहाँ नारा जुलुस गरेर उहाँलाई चाहिँ अपमान गर्ने, उहाँको जन्मदिनमा चाहिँ हामीले अपमान गरेर मृत्यु कामना गर्ने, अथवा चाहिँ कुनै सार्वजनिक समारोहमा जहाँ विदेशीहरू पनि छ त्यहाँ गएर चाहिँ हामीले चाहिँ देश छोडो चाहिँ को नारा लगाउने, त्यो नेपालीको चाहिँ संस्कार हो त।
होइन।
त्यही संस्कारको रूपमा हामी चिनिने हो त नेपाली। त्यसैले यस्ता संस्कारलाई त यसो भएछ नि उहाँले अलोकप्रिय हो, निश्चित रूपमा त्यसको चाहिँ केही कमी कमजोरी भएका कारणले उहाँका माथि त्यो भए, त्यसलाई उहाँ पनि सचिनुपर्छ। तर त्यसको अर्थ यो पनि होइन कि हामीले चाहिँ त्यसलाई प्रोत्साहित पनि यो संस्कारलाई प्रोत्साहित पनि गर्न हुँदैन, यसलाई त हामी सबै मिलेर डिस्करेज पनि गर्नुपर्छ।
हजुर, मैले भन्न खोजेको चाहिँ ओली जस्तो शक्तिशाली नेतृत्वमाथि पनि यस्तो चाहिँ पब्लिक प्लेसहरूमा आइरहँदाखेरि अब ओलीपछि बन्ने प्रधानमन्त्रीको अनुहार कस्तो होला भन्नेमा त त्यहाँ चाहिँ परिवर्तन खोजेका होला नि त। त्यो आक्रोश नआउनुको लागि त अब ओलीपछि चाहिँ अलिकति जनभावना बुझेको, अलिकति तपाईँहरू जस्तो अलिकति युवा छविको आउनुपर्छ भन्ने होला नि त। अब ओलीपछिको सरकारको के अपेक्षा गर्नुहुन्छ तपाईँ नेतृत्वमा?
अनि यसमा त अझ पनि म त डेलिभरी नै भन्छु। हेर्नुहोस्, अब तपाईँले केही अनुहारको कुरो पनि कुरो हुन्छ होइन।
ओलीपछिको विकल्प र अनुहार भनेको देउबा नै हो त, अब शेरबहादुर देउबा नै।
अब हामीले कुन पद्धतिमा हामी हिँडिराखेका छौँ त्यो that counts क्या
अब त्यही पद्धतिलाई अङ्गीकार गर्ने हो भने ओलीले अहिले यो कार्यकालमा जे जे भोग्नु पर्यो सार्वजनिक स्थलहरूमा अपमान जस्तो, अब फेरि अब आउने नेतालाई पनि त्यही अपमान खुवाउने हामीले
होइन। त्यो त्यसरी नै होला नि त, फरक होला नि त। हिजो आज ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको आफ्नो रोड म्याप छ, ठिकै छ, हामी पनि सरकारमा छौँ, हामीसँग सल्लाह हुन्छ, उहाँको रोड म्याप उहाँ चलिरहनु भएको छ। भोलि पनि हाम्रो जुन सरकार, हाम्रो नेतृत्वमा सरकार आउँछ, त्यो हाम्रो रोड म्याप हुन्छ नि त। त्यो हाम्रो रोड म्यापमा एमालेको समेतको विश्वासले जनताको चाहिँ चाहना भावना अनुसार बढीभन्दा बढी जनताको चाहना र भावना अनुसार चाहिँ चल्ने प्रयत्न अब आउने सरकारले गर्नु पऱ्यो। यो त अब आउने सरकारलाई त अझ सजिलो के भएको छ भने कहाँनिर चाहिँ कमजोरी रहे, के कुरामा कमजोर रहे, के कुरा जनताले चाहिँ रिसाए, कहाँनिर जनता रिसाए भन्ने कुरो त अहिले चाहिँ हेरिराखेका छौँ नि। अब भोलि आउनेले पनि केही नहेर्ने, अब टेकन फर ग्रान्टेड गर्ने, म मुलुकको प्रधानमन्त्री हुँ, अब मलाई चाहिँ त्यो संसदको बहुमत छ, सङ्ख्या छ, मलाई हटाउन सक्दैन भन्ने भनेदेखि त ओलीजीभन्दा बढी पनि गाली खाइन्छ।
सङ्ख्या गर्ने।
ओलीभन्दा पनि बढी गाली त के कुरो, गालीको त के सीमा भएर होइन, अझ बढी खाना खाइएला। तर यदि भइसकेपछि अब आउने सरकारले अब यसलाई चाहिँ नोटिसमा राख्न पर्छ, गम्भीरतापूर्वक सोध्नुपर्छ। तपाईँले चाहे त्यो भ्रष्टाचारका मामला होस्, चाहे त्यो सुशासनका मामला होस्, चाहे तपाईँले त्यो डेलिभरीका मामला होस्, चाहे तपाईँले बोल्ने र प्रस्तुति हुने विषयमा चाहिँ होस्, तपाईँले बोल्दाखेरि पनि एउटा जिम्मेवार व्यक्तिले हल्का ढङ्गले कसैको चाहिँ मर्यादामा आँच आउने गरी, हिजो ओलीजीले पनि त त्यही गर्नुभएको थियो नि त। उहाँले बोल्ने क्रममा कसैलाई केही बाँकी राख्नुहुन्थ्यो, सुन्दा त आनन्द आउँथ्यो, तर चाहिँ त्यसरी चाहिँ उहाँले चाहिँ यति कटु र चाहिँ धारिलो चाहिँ बाण प्रहार गर्नुहुन्थ्यो। आज चाहिँ उहाँलाई फेरि त्यही माथि खनिएको अवस्था छ।
हजुर, यो चाहिँ सिक्ने एउटा पाठ।
त्यसैले यो हामीले पनि के सिकायौँ, त्यसले अघि त्यहाँ प्रचण्डको कुरा आयो नि, उहाँले यसो भन्दै गर्दाखेरि ए यो सरकारले भोलि त उहाँ पनि सरकारमा आउनु होला त, नआउने भन्ने कुरो चाहिँ लागिरहनु भएको छ। अब ठुलै पार्टी हुन्छ 84 भनिरहनु भएको छ।
हजुर,
फेरि अनि बाहिर रहेका चाहिँ कांग्रेस एमाले लगायत प्रतिपक्षले फेरि जे खालि यही चाहिँ यो के अरे प्रचण्डको सरकारको पाला हो भन्ने भनेदेखि त अनि जनताले कोबाट आशा गर्ने त?
भनेपछि सिक्नु पर्यो होइन, पाठ लिनु पर्यो।
यस यस
अब अन्तिममा एउटा प्रश्न चाहिँ तपाईँलाई अहिले हामीले चाहिँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पनि भनेका छौँ र 3 पटक निर्वाचित सांसद पनि बनेका छौँ र धेरैलाई थाहा नभएको, तर तपाईँ चौथो पटक नेपाली कङ्ग्रेसको महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित व्यक्तित्व पनि होइन। के अर्जुन प्रसाद जोशी पर्वतबाट राजनीति गर्ने भनेको कङ्ग्रेसको महाधिवेशनहरूमा केन्द्रीय सदस्यको मात्रै उम्मेदवार हो कि अब तपाईँको सिँढी चाहिँ माथिल्लो पदाधिकारीमा पनि जान सक्छ कि तपाईँ यसबाटै रिटायर हुने?
यसो मैले अनि क्लियर गर्छु, म रिटायर चाहिँ होइन, अब भूमिका हुन्छ, त्यसमा लुकाउने कुरोहरू छैन। मैले अब सभापति, उपसभापति यस्ता पदहरूमा अझ मभन्दा पनि धेरै सिनियरहरूमा साथी नेताहरू पनि हुनुहुन्छ। अब तपाईँले अघि भन्नुहोस्, अब युवा पनि आइरहनु भएको छ, मभन्दा धेरै युवाहरू, जस्तो अहिले हाम्रा दुईजना महामन्त्रीहरू मभन्दा उहाँ युवाहरू हुनुहुन्छ। म चाहिँ केन्द्रीय समितिका सदस्य छँदाखेरि उहाँहरू विद्यार्थी नेता हुनुहुन्थ्यो। अब अझ अब त फेरि उहाँभन्दा पनि अझ युवाहरू पनि आउने अवस्था छ। त्यस्तो अवस्थामा त्यो पदाधिकारीमा उहाँहरू नै जानुहुन्छ। अब हामी केन्द्रीय राजनीतिमा रिटायर पनि गर्दिनँ, अब केन्द्रीय सदस्यमा बस्छौँ, राजनीतिमा चाहिँ चासो चाहिँ राखिरहन्छौँ। ठिकै छ। अब भोलि चाहिँ पार्टीभित्र त फेरि अब मैले मात्रै चाहेर पनि हुँदैन, पार्टीमा चाहिँ कस्तो खालको माहौल बन्छ, भोलि मेरो खोजी हुन्छ होइन। हिजो चाहिँ अहिलेका चाहिँ महामन्त्रीहरूलाई यति छिटो महामन्त्री बनिन्छ बनिँदैन कि भन्ने पनि लागेको थियो होला, अहिले बनेका उपसभापतिहरूलाई पनि। त्यसैले यो कति बेला चाहिँ पार्टीले चाहिँ जुन जिम्मेवारी सम्पिन्छ, देशभरिका कार्यकर्ताहरूले जुन जिम्मेवारी चाहिँ दिनुहुन्छ, त्यो जिम्मेवारीका लागि चाहिँ अब अलि भर्खर मैले सभापति हुने ताक्ने भन्ने विषयहरू त अब मैले चाहिँ कमसेकम नलुकाइकन भन्नुपर्दाखेरि मैले चाहिँ ताकेको छैन। अरू चाहिँ
भनेपछि 15औँ महाधिवेशनमा पनि अर्जुन प्रसाद जोशीको उम्मेदवार भनेको केन्द्रीय सदस्य नै हो।
अनि त्योभन्दा त्यो सभापति म ताक्दिनँ होइन। त्यसपछि अरूमा त अब सभापति त्यस बिचमा अब त्यसमा के हुन्छ, कस्तो खालको परिस्थितिमा पुग्छ, त्यसमा त अब मैले मात्रै चाहेर हुँदैन, हाम्रो पार्टीको साथीहरूको कुरो हुन्छ।
त्यो बिचका पदहरू छ नि,
कमसेकम फेरि मेरो एउटा बानी के छ भने मैले जुन ठाउँमा अलिकति पार लागिन्न कि भनेपछि अरू जस्तो चाहिँ खालि त्यो उसका लागि मात्रै म चाहिँ लड्ने म बानी गर्दिनँ।
अथवा
सकभर लड्ने हुन् त म पनि हारेकै मान्छे छु होइन, चुनावै हारेको मान्छे हुँ, त्यसैले नहार्ने कुरो होइन। तर सकभर आफूलाई पनि चाहिँ यो ठाउँमा चाहिँ सम्म चाहिँ ठिकै छ, देशभरिका कार्यकर्ताले आफूलाई चाहिँ पचाउने ठाउँ हो भन्ने लागेको अब ठाउँमा अब ती त सबै विकल्पहरू खुला छन्।
चाहिँ तपाईँको यो विचारले चाहिँ लाग्यो म कुन गुटमा पर्छु, त्यो गुटले चाहिँ के जिम्मेवारी दिन्छ त्यसमै लाग्छु, म सिङ्गो काङ्ग्रेसको त्यो महाधिवेशनको प्रतिनिधिबाट म कुनै पदको दावेदार बन्दिनँ भन्ने अलिक डरको मानसिकतामा देखिनुभयो।
होइन, गुट त्यसो होइन, होइन होइन, यसो गुटको त मैले चाहिँ चाहना राखेपछि अब त्यो त गुटमा पनि त्यो जुन गुटमा म यो पदमा चाहन्छु म त्यो गुटमा आउँछु भन्दा भइगयो नि, त्यसरी होइन, त्यसरी गुटका आधारमा चाहिँ होइन। किनभने तर पार्टीमा प्रतिस्पर्धा त हुन्छ, पार्टीमा प्रतिस्पर्धा भइरहँदाखेरि अनि को कहाँ रहने आफ्ना समूहहरू हुन्छन्। तपाईँले गुट भन्नुहोस् वा चाहिँ स्वार्थ समूहहरू भन्नुहोस् वा चाहिँ टिम भन्नुहोस्, अब त्यहाँ राख्दाखेरि अब कहाँ चाहिँ आफू उपयुक्त हुन्छ। फेरि अब ल भन्ने नहोला अरे कसैले तिमी उपसभापति लड्नु पऱ्यो वा महामन्त्री लड्नु पऱ्यो भन्नाले अब त्यो बेकारमा लड्नका लागि लड्नुभन्दा भइरहेकै चाहिँ सम्भावना भएका मान्छे समर्थन गर्दै भइगयो नि। त्यसैले मेरो सम्भावना छ भने मैले चाहिँ दाबी नै गर्छु।
अहिले पदाधिकारीमा सम्भावना छैन,
सभापतिमा छैन,
पदाधिकारीमा चाहिँ छ।
पदाधिकारी त स्वाभाविक छ नि, म चाहिँ चौथो पटक केन्द्र अन्य पदहरूमा चाहिँ त्यो अवस्था हेरेर चाहिँ त व्यक्तिगत रूपमा मलाई भन्नु छ, नलुकाइकन भन्नु पर्दाखेरि युवाहरू पनि अझ केही पदहरूमा युवाहरू नै सहमहामन्त्रीहरू जस्तो अहिले पनि सहमहामन्त्रीमा चाहिँ मलाई साथीहरू धेरैले पनि भनेको थिएँ होइन, सहमहामन्त्री युवाहरू नै आउनुपर्छ भन्ने लाग्यो।
भनेपछि सभापति बाहेकका अन्य पदहरूमा अवस्था हेरेर तपाईँ मुभ हुनुहुन्छ।
मलाई चाहिँ पोखरा लड्न मन लाग्यो, एउटा कार्यकारी भूमिका पनि हुन्छ प्रदेश प्रमुख भनेपछि, प्रदेशको सभापति भनेपछि।
ए
त्यसले गर्दाखेरि अब त्यसरी पनि हेर्नुपर्छ राजनीतिमा। हाम्रो चाहिँ के भने सबभन्दा यो राजनीति बदनाम भएको पनि म हुनुपर्छ, म हुनुपर्छ, म हुनुपर्छ भन्ने डेलिभरी दिन नसक्ने, आफू हुने डेलिभरी नदिने, आफू हुने डेलिभरी नदिनेले पनि यो पार्टी बदनाम भएको छ। सबैले अलिकति चाहिँ छोड्ने, सबैले चाहिँ गर्न सक्ने मान्छेलाई छोड्ने, आफ्नो अनुकूल छ भने आफूले गर्ने, त्यो हो भने डेलिभरी पनि दिन सकिन्छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद र मुलुकमा सुशासन ल्याउन यहाँको योगदान रहोस्, यहाँलाई शुभकामना।
धन्यवाद चन्द्रजी, तपाईँको चाहिँ यो अवसर दिनुभयो, मेरा कुराहरू राख्नुभयो। र म फेरि एकपल्ट जोडेर भन्छु, मुलुकमा सुशासन ल्याउने, मुलुक चाहिँ जुन खालको चाहिँ अहिले निराशा छ, त्यो निराशा चिर्नका लागि सबै राजनीतिक दल, सबै चाहिँ मुलुकका सबै क्षेत्र, तपाईँहरू जस्तो मिडियाकर्मीहरूको पनि ठुलो भूमिका रहन्छ। यसलाई सबका सकारात्मक सोचका साथ अगाडि बढाउनलाई हामी सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री अर्जुन प्रसाद जोशीसँग जान्ने प्रयास गऱ्यौँ। यति बेला सडक, सदन र मिडियाहरूमा के राज संस्था फर्किन सक्छ भन्ने विषय किन बहसको विषय बनिरहेको छ भनेर हामीले कङ्ग्रेसको धारणा बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।